विश्वभरबाट dcnepal.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म अर्जुन दाहालको यहाँहरू सबैलाई अँगालोभरिको माया अनि हार्दिक नमस्कार। प्रिय दर्शक महानुभावहरू, जेनजी विद्रोह तत्पश्चात नेपालमा भएको राजनीतिक परिवर्तन र विकसित घटनाक्रमलाई हामी the bridge talk मार्फत विभिन्न कोणबाट छलफल गरिरहेका छौँ। प्रधानमन्त्रीले दल, जेनजी, निर्वाचन आयोग, सुरक्षा अङ्ग, संविधानविदसँग कुराकानी गरिरहनु भएको छ। फागुन 21मा चुनाव होला नहोला, जेनजीको म्यान्डेट अनुसारको सरकार आउला नआउला, एमाले चुनावमा जाला नजाला, विदेश बस्ने नेपालीले मतदान गर्न पाउलान् नपाउलान्, अनेक अनेक विषय अहिले छलफलको केन्द्रमा छन् र केहीको बारेमा लगभग निष्कर्ष पनि आइसकेको छ। एमाले महाधिवेशन सक्यो र पुनः केपी ओलीलाई पार्टी अध्यक्ष बनायो भने शेरबहादुर देउवा फेरि अध्यक्ष हुने, सभापति हुने एक खालको चर्चा परिचर्चा मान्छेले गरिरहेको बेला विधानले रोकेको हुनाले उहाँले आफू निकटस्थ कसैलाई बनाउनको लागि पहल गरिरहनु भएको छ भन्ने चर्चाका बीच गगन थापाहरू अर्को एउटा हिम्मत गरिरहेका छन्। यी सबै विषयलाई समग्रमा राखेर हामी आज छलफल गर्नेछौँ। यो छलफलका लागि अमेरिकामै रहेका तीन विद्वान व्यक्तित्वहरूसँग कुराकानी गरिरहेको छु। म आज रामचन्द्र भट्ट टेक्ससबाट, विजयराज भट्टराई टेक्ससबाट र आदरणीय गौतम दाहाल मेरील्यान्डबाट, उहाँहरू तिनजना जोडिनु भएको छ। उहाँहरू तिनजना एकै ठाउँ राखेर कुराकानी गर्ने एक किसिमको मेरो रहर नै थियो। आज त्यो रहर मेरो पुरा भएको छ। मैले तिनैजना एक पुस्तामा स्वागत गरेँ।
हजुर, नमस्ते, धन्यवाद अर्जुनजी।
म कार्यक्रमको सुरुमै मेरा दर्शकहरूलाई साँची राख्दै यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूका कुराकानी अलिक खुलेर ओपन ल्याउन्। यहाँहरूसँग थुप्रै अनुभवहरू छन्। यहाँले लेखेका एउटै लेख चाहिँ हजारौँ पटक सेयर भएका छन्। त्यसको मतलब तपाईँहरू दर्शक पाठकहरूको बिचमा प्रिय हुनुहुन्छ र तपाईँहरूका सामग्रीहरू सही भएका, उहाँहरूलाई मन परेका कारणले नै त्यति धेरै सेयर भएका हुन् भन्ने मैले बुझेको छु। तपाईँहरू आफ्नो फोरममा सक्रिय पनि हुनुहुन्छ। खास गरी गौतम दाई एक किसिमले एउटा जनसम्पर्कको अर्को एउटा खुड्किलो उड्किने, चढ्ने तयारीमा हुनुहुन्छ भनेर मैले सुनेको छु। त्यसको बारेमा अलिकति म पछि कुरा गर्छु नै। विजय सरले चाहिँ खुड्किलोबाट झर्नुभयो क्यारे भर्खरै, त्यो विषयमा नि अलिकति टिप्पणी लिन्छु। यी विविध कुराहरू क्रमशः आउनेछन्। सबैभन्दा पहिला यो कार्यक्रम आज बढी जसो चाहिँ जेनजी आन्दोलनका कारण नेपालमा आएको राजनीतिक परिवर्तन र त्यसले विश्वभर रहेका नेपालीहरूको मथिङ्गल हल्लाइरहेको बेला तपाईँहरूको दिमागमा चाहिँ के कुदिरहेको होला भन्ने कुरालाई अलिकति एक एक मिनट यहाँहरूको बाइट लिन्छु अनि क्रमशः अगाडि बढ्छु। मलाई सुरुमै गौतम सरसँग जान मन लाग्यो। गौतम सर, यो जुन आन्दोलन पछाडि नेपालमा राजनीतिक परिवर्तन भयो, त्यस पछाडि गौतम दाहालको मस्तिष्कमा चाहिँ के कुदिरहेको छ अहिले, प्लिज?
धन्यवाद अर्जुनजी र डिसी नेपाल टिम परिवारलाई। अहिले मेरो दिमागमा चाहिँ परिवर्तन अवश्यम्भावी छ र एउटा युवा विद्रोह जुन भयो, त्यसलाई आन्दोलन भन्दाखेरि पनि विद्रोह भनौँ, चमत्कारिक रूपमा भएको विद्रोह छ। त्यो विद्रोहले परिवर्तनको गतिलाई रोक्न चाहिँ कसैले सक्दैन भन्ने कुरा प्रमाणित गरेको छ। र मेरो दिमागमा पनि म आफै पनि युवा व्यक्तित्व र प्रतिनिधि भएको नाताले युवाहरूमा एउटा सकारात्मक सोचको विकास गर्नको लागि यो भदौ 23 र 24 को घटनाबाट हामीले पाठ सिक्नुपर्छ। अराजक बन्ने होइन, तर परिवर्तन चाहिँ युवाहरूकै नेतृत्वमा हुन्छ र त्यसको सुरुवात नेपालमा अब नयाँ ढङ्गबाट हुँदैछ भन्ने कुरा मेरो दिमागमा खुलेको छ।
Beautiful. Ram sir, please.
धन्यवाद, यो अवसरको लागि धेरै धेरै धन्यवाद, आभारी पनि छु। अब त्यो अस्तिको जुन भदौ 23 र 24 गतेको आन्दोलनले जुन हिसाबले चाहिँ यो दल, राजनीतिक दलहरूमा भइरहेको जुन एउटा चाहिँ लामो समयदेखि नेतृत्वमा रहिरहने।
राम सर, अलिक सानो सुनेछु मैले, हजुर अलिक साह्रो बोल्नुपर्छ जस्तो लागेको छ मलाई।
त्यसमा क्षमा प्रार्थी छु। अस्ति भदौ 23 र 24 गतेको आन्दोलनले जुन हिसाबले एउटा देशमा पनि एउटा सकारात्मक परिवर्तन आउँछ कि भन्ने अपेक्षा छ। अनि अर्को कुरो चाहिँ के छ भने मलाई चाहिँ दलभित्र पनि अझै पनि केही समस्या चाहिँ देखिएका छन्। राजनीतिक दलहरूमा पनि एउटा मठाधीश प्रवृत्ति अझै पनि त्यो सत्तालाई नछोड्ने, नेतृत्वलाई नछोड्ने खालको चाहिँ एउटा मठाधीश प्रवृत्ति यद्यपि कायमै छ। त्यसमा पनि बिस्तारै एउटा चाहिँ गतिलो प्रहार चाहिँ भइरहेको छ होइन। त्यसले चाहिँ आशा गरौँ अब तत्काल चाहिँ आजको भोलि त होइन, कमसेकम यसले चाहिँ एउटा सङ्केत चाहिँ के दिएछ भने परिवर्तन हुन्छ, परिवर्तन चाहिँ अवश्यम्भावी छ। युवाहरू अब परिवर्तन गर्ने जुन हिसाबले चाहिँ आफ्नो क्षेत्रमा दक्ष भएका, एकाडेमिक रूपमा चाहिँ एकदमै अगाडि बढेका युवाहरूले नै हो, युवाहरूले नै गर्नुपर्छ भन्ने खालको चाहिँ अब पुरानो पुस्ताहरूबाट चाहिँ जति देशले लिनुपर्थ्यो उहाँहरूको योगदान पनि अब यो परिवर्तनको लागि चाहिँ विगतका परिवर्तनको लागि उहाँहरूको योगदान चाहिँ अवश्य पनि थियो।
तर के भने नयाँ अब देश चाहिँ अन्तर्राष्ट्रिय परिवेश अनुसार चाहिँ नयाँ हिसाबले अगाडि जानको लागि चाहिँ युवाहरू अगाडि बढ्नुपर्छ र युवाहरू बिना चाहिँ कुनै पनि हिसाबको चाहिँ के अरे चेन्ज चाहिँ आउन सक्दैन भन्ने खालको चाहिँ सङ्केत चाहिँ त्यसले चाहिँ दिएको छ।
Beautiful, beautiful. Vijay sir please. Ram sir, यहाँको साउन्डलाई अझै बिचमा मिलाउँदै गर्नु होला, म विजय सरको बाइट दिन्छु प्लिज।
हस्, धन्यवाद अर्जुनजी, कस्तो मिठो क्वेसन सोध्नुभयो तपाईँले होइन। मलाई चाहिँ यो भदौ 23-24 जुन सेप्टेम्बर 8-9 को नेपालमा जुन विद्रोह भयो नि, त्यसबाट साँच्चै भन्ने हो भने एकदमै धेरै चिन्ता लागिरहेको छ कि। चिन्ता के अर्थमा लागिरहेको छ भने मैले चाहिँ के बुझेको थिएँ भने जसरी चाहिँ यो पछिल्लो तपाईँको 15-20 वर्षलाई हामीले हेर्ने हो र अझ पछिल्लो 10-12 वर्षलाई हेर्ने हो भने जुन हिसाबले चाहिँ तपाईँको टेक्नोलोजिकल डेभलपमेन्ट इभोल्युसन भयो नि होइन, त्यो इभोल्युसनलाई आफूले आत्मसात आफूले ठ्याक्कै गर्न नसके पनि हाम्रो देश चलाउने चाहिँ पार्टीहरू, देशका सरकारहरू, तपाईँको एउटा गाविसदेखि लिएर नगरपालिकादेखि लिएर प्रदेशदेखि लिएर चाहिँ जुन फेडरल गभर्मेन्ट हाम्रो जुन केन्द्रीय सरकारसम्म नेतृत्व गर्नेहरू जुन नेतृत्व छ नि, उसले ठ्याक्कै आत्मसात त गर्न सक्दैन, किनभने त्यहाँ एउटा ग्याप छ। तर बुझेको होला कि म र मेरो छोरोको बिचमा के फरक छ, म र मेरो नातिको बिचमा के फरक छ, म 20 वर्षको हुँदा मैले कसरी सोच्थेँ र मेरो 20 वर्षको नातिले कसरी सोचिरहेको छ भन्ने कुरा उसले बुझेको होला भन्ने मैले सोचेको थिएँ। तर मलाई यो भदौ 23-24 को जुन आन्दोलन पछाडि मैले के फिल गरेँ भने त्यो कुरा चाहिँ मेरो देशको नेतृत्वले बुझेकै रहेनछ के। अहिले हाम्रो देश चलाउनेहरूले, नेपाल चलाउनेहरूले, नेपालमा विभिन्न पार्टीका नेतृत्व गरेका मान्छेहरूले विभिन्न पद ओहदामा बसेर देशको भविष्यलाई कतातिर लग्ने भनेर बसेका धेरै मान्छेहरूले म पनि 19 वर्षको थिएँ नि, म पनि 13 वर्षको थिएँ नि, म पनि 15 वर्षको थिएँ, मैले पनि जेनजी उमेर काटेर आएको भन्नुहुन्छ कि। त्यो जेनेरेसन जी भनेको के हो भन्ने नै नबुझेको देख्छु म। यो 1% 2% होइन, 90%को कुरा गर्दैछु म। 90% मान्छेले जेन जी भनेको के हो, यो जेनेरेसन के का आधारमा छुट्याइयो? तपाईँ 19 वर्षको हुँदा के सोच्दै हुनुहुन्थ्यो, अथवा तपाईँ 20 वर्षको हुँदा के सोच्दै हुनुहुन्थ्यो, 26 वर्षको हुँदा के सोच्दै हुनुहुन्थ्यो र आज तपाईँको 18 वर्षको, 20 वर्षको, 24 वर्षको छोरोले छोरीले कसरी यो संसारलाई बुझिरहेको छ र कति उसले ज्ञान प्राप्त गरेको छ भन्ने कुरा नबुझेर तपाईँको अझै पनि होइन मै बुझ्ने छु, मै जान्ने छु भन्ने हिसाबले जुन एउटा चाहिँ हुर्किँदै गरेको, फक्रिँदै गरेको चाहिँ पुस्तालाई अवमूल्यन गर्न खोजिँदैछ, त्यो कुराले मलाई कता कता चिन्ता लागेको छ। तर म के कुरामा आशावादी छु भने त्यो पुस्ताले ढिलो चाँडो तपाईँको त्यो आफ्नो सिनियर पुस्तालाई जसले नबुझिकन पनि बुझेँ भन्ने सोचेको छ, उसलाई त्यो पाठ पढाउनेछ र उसलाई त्यो कुरा बुझाउनेछ र त्यो चाँडै नै हुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
ब्युटिफुल, ब्युटिफुल, धन्यवाद। यो मैले अन्तर्वार्ताको रूपमा यहाँहरूसँग र्याखर्याक्ती पार्ने खालका प्रश्नहरू मसँग छैनन्। मैले त्यो रूपमा तपाईँहरूलाई निमन्त्रणा गरेको पनि होइन। तपाईँहरूका विचार निस्क्युन् भन्नका लागि खालि म एउटा यो डोरी बाँड्ने मात्रै काम गरिरहेको छु। तपाईँहरूसँग मैले र्याखर्याक्ती पार्नको लागि वान टु वान कुनै मौकामा त्यस्तो टपिक मिल्दो भयो भने गरौँला कुनै बेला। मैले गौतम सरसँग अहिले अलिकति जोड्न चाहेँ, विजय सरलाई धन्यवाद ज्ञापन गर्दै। यो नेपाली काङ्ग्रेसको अधिवेशनको बारेमा अलिकति नकोट्याइ हुँदै नै हुँदैन, त्यसमा कोट्याउँदाखेरि सही पात्र आजको कार्यक्रमबाट गौतम सर नै हुनुहुन्छ। के लाग्छ यहाँलाई, के भइरहेको छ? अलिकति छोटकरीमा, धेरै लामो नबोलिकन गगन सरहरूको अवस्था, यता सभापतिको अवस्था र यहाँको बुझाइ हुनुपर्ने छोटकरीमा प्लिज।
धन्यवाद। अब पार्टी नेतृत्वकै आधिकारिक भनाइ व्यक्त गर्ने पात्र त म होइन, तर म त्यो पार्टीको एउटा जिम्मेवार सदस्यको नाताले र यहाँ मैले जनसम्पर्क समितिको नेतृत्वमा बसेर काम गरिरहेको आधारमा भन्दाखेरि यो भदौ 23 र 24 पछिको परिस्थितिलाई पार्टी नेतृत्वले आत्मसात गर्नुपर्छ। अब फेरि यथास्थितिमा बसेर हामी अगाडि बढ्न सक्दैनौँ भन्ने एउटा हुटुटी हाम्रा महामन्त्रीजीहरूमा देखिएको छ। र पार्टी नेतृत्वको मूल नेतृत्वमाथि जुन किसिमको साङ्घातिक आक्रमण भयो, भौतिक आक्रमण भयो, त्यसमा चाहिँ गलत अर्थ नलागोस्, नेपाली कङ्ग्रेस भने लोकतन्त्रको पहरेदार हो। त्यसको मूल नेतृत्वमाथि प्रहार गरिसकेपछि लोकतान्त्रिक शक्तिहरूलाई कमजोर पार्न सकिन्छ भन्ने एक किसिमको नियतले पनि शेरबहादुर देउवा र उहाँको धर्मपत्नीमाथि निवासमा त्यो अक्षम्य जघन्य आक्रमण भौतिक रूपमा भएको छ। तर शेरबहादुर देउवाले कुनै गाली गलौज, कसैलाई आरोप प्रत्यारोप नलाइकन त्यो सहन सक्ने शक्ति भगवान्ले दिएको रहेछन्। उहाँ चाहिँ पार्टीको जिम्मेवारीका कार्यवाहक सभापतिको रूपमा उपसभापति पूर्णबहादुर खड्कालाई दिएर उपचार गरेर फर्किनु भयो र कङ्ग्रेसको केन्द्रीय समिति लामो समयसम्म अनिर्णित अवस्थामा चलिरह्यो। न यो हाम्रो युवा पुस्ताका महामन्त्री द्वयहरूले के भन्नुभयो भने अब यथास्थितिमा पार्टीलाई अगाडि लिएर जान सकिँदैन, ड्राइभर चेन्ज गर्नुपर्छ, यात्रीहरू नयाँ आइसके, यात्रीहरूलाई पनि समेटेर सुरक्षित गन्तव्यतिर अगाडि लानुपर्छ, हाम्रा एजेन्डाहरू पनि अगाडि लानुपर्छ, अब हामी यो यथास्थितिमा बस्न सक्दैनौँ भन्ने कुरामा उहाँहरू स्पष्ट हुनुभयो। र अर्को संस्थापन पक्ष चाहिँ के भन्यो भने यता देशमा चुनावको माहौल छ, नियमित अधिवेशन गरौँ, त्योभन्दा पहिला चुनावमा जाउँ, सबैले एक भएर चुनावको सामना गरौँ, चुनावबाट फर्केर आएपछि नियमित महाधिवेशनपछि, किनभने अब शेरबहादुर देउवा दोहोरिने अवस्थामा पनि हुन्न, विधानले पनि उहाँलाई चाहिँ दुई कार्यकालभन्दा बढी दिँदैन। त्यही माछापक्षीमा आज यो एउटा अप्ठ्यारो अवस्थामा हाम्रो पार्टी पुगेको छ, अप्ठ्यारै अवस्थामा छ, यसलाई लुकाउनु पर्ने केही पनि छैन। अहिले भोलि शनिबार र आइतबार विशेष महाधिवेशन हुन्छ भनिँदैछ, साथीहरू प्रतिनिधिहरू आउनुभएको छ। त्यो किसिमको एउटा हुटुटी युवा पुस्ताको नेतृत्वमा छ र नेतृत्वले के भनेको छ भने अब हामीले परिवर्तन नगर्ने हो भने हामीले टेक्ने धरातल पनि हामीसँग कमजोर हुन्छ। अहिलेको विशेष महाधिवेशन पक्षधर खास गरी युवा नेतृत्वमा मन्त्रीजीहरूको चाहिँ भनाइ हामीले वैयक्तिक रूपमा कुराकानी गर्दाखेरि पनि सामूहिक रूपमा कुराकानी गर्दाखेरि पनि अब हामीले परिवर्तन गर्न सकेनौँ भनेदेखि, परिवर्तनको सन्देश दिन सकेनौँ भने हाम्रो टेक्ने धरातल कमजोर छ, झन् कमजोर हुन्छ। यता संस्थापन पक्ष सभापति पक्षधरहरू भनिरहनु भएको छ पहिला त चुनावको सामना गरौँ न सबै मिलेर। र मलाई के लाग्छ भने यो कङ्ग्रेसको इतिहासमा यो फेरि कुनै एकदम नै नयाँ घटना चाहिँ होइन। विगतमा पनि विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर दुईजना नेताहरूको संस्थापन भएर चाहिँ पार्टी बनेको छ 2003मा पार्टी गठन हुँदाखेरि पनि। अब हाम्रै पुस्ताले आन्दोलन गर्दाखेरि 46 सालको आन्दोलनमा पनि नेतात्रयलाई आधार मानेर गणेशमान, किशनजी, गिरिजा प्रसादलाई चाहिँ आधार मानेर जनआन्दोलन भएको छ र ती नेताहरूले यी अत्यन्त कठिन अवस्थाहरू पनि विष पिएर समाधान गर्नुभएको छ। जस्तै किशनजी, गिरिजाबाबु यही यस्तै अप्ठ्यारो आउँदाखेरि किशनजी जानुभयो, उहाँमाथि चाहिँ आक्रोश थियो, तर उहाँले त्यो सहज रूपमा लिएर त्यसलाई चाहिँ ग्रहण गर्नुभयो। र मलाई के लाग्छ भने काङ्ग्रेसको चिन्ता सबैले गर्नुपर्छ, किनकि कङ्ग्रेस मात्र होइन, कङ्ग्रेस एउटा मुलुकको पहरेदार पनि हो। लामो हुन्छ तर पछाडि फर्केर हेर्ने हो भने आजसम्म मुलुकमा जति राजनीतिक परिवर्तन भएको छ त्यसको नेतृत्व कङ्ग्रेसले नै गरेको छ। एजेन्डा कसले उठाएर आए, जस्तै माओवादीले जनयुद्धको एजेन्डा उठाएर आयो, तर त्यसलाई व्यवस्थापन गरेर त्यसलाई विस्थापित गर्ने र शान्ति वार्तामा ल्याउने क्रममा नेपाली काङ्ग्रेसको नेतृत्वको पहिलो भूमिका रह्यो। संविधान सभा बनाउनेमा, संविधान सभा मार्फत संविधान घोषणा गर्ने क्रममा पनि नेपाली काङ्ग्रेसको नेतृत्व नै रह्यो। हरेक अप्ठ्यारो परिस्थितिलाई समाधानमा गर्नको लागि नेपाली काङ्ग्रेसले सेतुको र अभिभावकीय भूमिका निर्वाह गरेको छ। अहिले आफ्नै पार्टीको यो अन्तर्द्वन्द्व जुन तपाईँले उठान गर्न खोजेको विषय छ, मलाई लाग्छ नेपाली काङ्ग्रेसमा त्यो हार्दिकता छ र विगतमा जस्तै शेरबहादुर देउवाले नै 2059 सालमा पार्टी विभाजन गरेको एउटा तितो इतिहास पनि छ। त्यसबाट सबै सिक्दै र फेरि म मेरा महामन्त्रीहरूका भनाइ पनि यहाँ जोड्न चाहन्छु। एउटा महामन्त्री भन्नुहुन्छ यदि पार्टी विभाजन हुने अवस्था आयो भने सबैभन्दा पहिला म त्यो हलबाट निस्किन्छु। अर्को महामन्त्री भन्नुहुन्छ बरु म विष पिउँछु, पार्टी विभाजन हुन दिन्न। सभापति भन्नुहुन्छ मेरो जीवनको उत्तरार्धमा आएर म पार्टी विभाजन भएको हेर्न सक्दिनँ। यसले के सन्देश दिँदैछ भने काङ्ग्रेसलाई नवीन ऊर्जा, नवीन उत्साहका साथ अगाडि बढाउनुपर्छ, चुनावमा होमिनुपर्छ। हाम्रा भावी नीतिहरू के हुन्छन् त यो भदौ 23-24 पछिको घटनापछि युवा पुस्ताले हामीसँग के अपेक्षा गरेको छ? युवा पुस्ताले मुलुकमा सुशासनको अपेक्षा गरेको छ, भ्रष्टाचार शून्य सहनशीलताको अपेक्षा गरेको छ, राजनीतिक स्थिरताको अपेक्षा गरेको छ। त्यस कारणले यो एजेन्डालाई उठान गरेर जानको लागि नेपाली काङ्ग्रेसले आन्तरिक एकता, मेलमिलाप र हार्दिकतालाई बलियो बनाएर एउटा साझा सबैले विन विन गर्ने सिचुएसनमा जान्छ र विभाजन जाँदैन भन्ने कुरा
विशेष महाधिवेशनको पक्षमा यहाँको कि नियमित हुनुपर्छ भन्नेमा के छ यहाँको छोटकरी बुझिहालौँ न।
यसमा मेरो व्यक्तिगत रूपमा धारणाले केही फरक पर्दैन। विशेष महाधिवेशनमा म 14 महाधिवेशनको महाधिवेशन प्रतिनिधि हुँ। अहिले कतिपय देशमा 15 महाधिवेशनका प्रतिनिधिहरू पनि चयन भइसकेका छन्। अहिलेको अवस्थामा मैले चाहिँ सबैले अपनत्व ग्रहण गर्ने र मिलेर जाने, यसमा विशेष पनि भएन, नियमित पनि भएन। अहिले विशेष महाधिवेशनले नेतृत्व होइन नीति चयन गरेर अगाडि बढ्यो भनेदेखि हार्दिकता कायम रहन्छ, पार्टी विभाजन हुँदैन भन्ने पक्षमा म छु।
कस्तो राम्रो। ल ठिक छ। राम सरलाई म एउटा अनुरोध गर्नेछु पछाडि, एकैछिन पछाडि। त्योभन्दा पहिला विजय सरसँग म गौतम सर, खास गरी म एकचोटि फेरि यो ट्याग टाँसिहालौँ, जनसम्पर्क समितिको नेतृत्वमा जाने तयारीमा हुनुहुन्छ भने प्रवासी मञ्चको नेतृत्वबाट भर्खरै बाहिरिनुभएका विजय सरलाई चाहिँ यो मैले उहाँलाई काङ्ग्रेसको अलिकति भारी बकाएँ, यहाँलाई चाहिँ नेकपा एमालेको अधिवेशन भर्खरै सकियो, केपी ओली फेरि अध्यक्ष बन्नुभएको छ, उहाँसँग प्रतिस्पर्धामा ईश्वर पोखरेल जानुभयो, त्यसले अलिकति स्वस्थ भयो अस्वस्थ भयो अथवा केही 300 350 भन्दा बढी प्रतिनिधिहरू चाहिँ जबरजस्ती राखिएका थिए, त्यो चाहिँ हाम्रो सहमतिमा थिएन भनेर योगेश भट्टराई लगायतका नेताहरूले भनिरहनु भएको छ। यस्तो अवस्थामा त्यहाँभित्र चाहिँ त्यो उहाँको अधिवेशनको कारणले पर्ने प्रभाव र त्यसको कारणले राष्ट्रिय राजनीतिमा पर्ने प्रभावको बारेमा छोटकरी भनिदिनुहोस् त। अनि यो दुवै काङ्ग्रेस र एमालेको यो अधिवेशनलाई कसरी हेर्न सकिन्छ? काङ्ग्रेस फुटतिर जान्छ जाँदैन, ओलीको उदयको कारणले नेकपा एमाले अब नयाँ शक्ति, ठुलो शक्ति बन्छ कि कमजोर शक्ति बन्छ भन्ने कुरा चाहिँ म राम सरसँग सोध्छु। अहिले विजय सरलाई केपी ओली नेतृत्वमा आएको यो जुन अधिवेशन छ त्यसको समीक्षा गर्न अलिकति अनुरोध गरेँ र दुवैलाई कोट्याउनको लागि म राम सरलाई अनुरोध गर्नेछु।
हस्, thank you अर्जुनजी। अब म तपाईँको प्रश्नमै सकेसम्म रहने कोसिस गर्छु र त्यसलाई अझ म होइन, लामो गर्दिनँ म।
दर्शक लामो नगरौँ।
छोटो के भन्छु भने हाम्रो नेपालमा हामीले, मैले अलिकति फरक ढङ्गले यसलाई गर्न खोज्दैछु। हामीले नेपालमा के कल्चरलाई डेभलप गऱ्यौँ भने नि, आफै नियम बनाउने र नियमलाई उल्लङ्घन गर्ने मान्छेलाई चाहिँ ओहो कति पावरफुल त्यो मान्छे है, उनीहरूले त नियमलाई उल्लङ्घन गरेर पनि आफ्नो पक्षमा नियम ल्यायो नि भन्ने कुरोलाई चाहिँ जनताले ताली पिट्यो क्या। यहाँनिर गर्ने त बदमास भयो भयो, तर त्यसलाई ताली पिट्नेहरू पनि उत्तिकै जिम्मेवार हुन् कि होइन। तपाईँले कुरा गरिहाल्नुभयो नेकपा एमालेकै कुरा होइन। नेकपा एमाले के केपी ओली चाहिँ यति वर्षपछि यति वर्षको हुनुहुन्थ्यो भन्ने कुरा आजभन्दा 10 वर्ष अगाडि थाहा थिएन र? थियो नि त होइन। किन त्यतिखेर एउटा चाहिँ लिमिटेसन राखियो होइन? त्यसपछि त्यो विधानभित्र बसेर अरू कुराहरू गर्दाखेरि पनि जस्तो नेपाली काङ्ग्रेसलाई थाहा थिएन र भोलि कुनै विशेष परिस्थिति आयो भने विशेष महाधिवेशन गर्नुपर्छ, विशेष महाधिवेशन गर्नलाई यति प्रतिशत मान्छेले मागे भनेदेखि दिनुपर्छ भन्ने कुरा त त्यो सोचबुझले गरेको हो नि त। कसैले पनि एउटा बेहोसमा गरेको निर्णय त होइन, त्यो त ठुलो अधिवेशनबाट गरेको निर्णय हो। त्यसै गरी नेकपा एमालेको पनि त्यसै गरी गरेको निर्णय हो होइन। तर भइ के रहेको छ भने नि त्यो जसले ती कुराहरू ती नियम बनाए होइन, यो कुरा पार्टीभित्र मात्र सीमित छैन, यो देशको कुरामा, देशको नेतृत्व चलाउने कुरामा पनि छ कि। अनि आफूले नियम बनाउने अनि त्यसपछि त्यो कुरालाई चाहिँ कुनै बहानामा मेरो उपस्थितिको अपरिहार्यता छ है भनेपछि यो संसारमा हेर्नुहोस्, कुनै एउटा पनि राजनीति गर्ने मान्छे अथवा लिडरसिप गर्ने मान्छे यस्तो हुँदैन कि उसका पछाडि 200-400 मान्छे नहुन् होइन। र उसले अर्को आफूसँग भएको पावरलाई थोरै मिसयुज गरेर त्यो गरिदियो भने अर्को 200-400 मान्छे थपिन्छन्। यो संसारभरि नै एउटा मानवताको चाहिँ तपाईँको यो मानवताको चाहिँ एउटा स्वभाव हो के होइन। त्यसले गर्दाखेरि त्यो स्वभावलाई हामीले खेलेर अनि आफैले बनाएका नियम कानुनहरूलाई आफै उल्लङ्घन गर्ने र उल्लङ्घन गरिसकेपछि त्यो उल्लङ्घन गर्नेलाई चाहिँ अरू पब्लिकले, पब्लिक भनेको पार्टीको महाधिवेशनको पक्षमा पार्टीका कार्यकर्ताले होइन, त्यसपछि देश चलाउने पक्षमा जनताले जब अन्ध भएर त्यो कुरालाई समर्थन गर्छन् नि, अनि सिस्टम बिग्रिन्छ। अनि सिस्टम बिग्रिएपछि कस्तो हुन्छ भने देश भन्ने चिज रहन्छ, नाउँ रहन्छ, त्यसका सबै कुराहरू हुन्छन्, तर त्यो केही पनि कुनै पनि हिसाबले चाहिँ दह्रो हुँदैन कि। जस्तो हाम्रै कन्टेक्स्टमा प्रधानमन्त्री के, मैले सिधै हालेँ, केपी शर्मा ओलीले 5 मिनट अगाडि चाहिँ हामी आर्मी नआएको भए त मलाई मार्ने रहेछन् नि भनेर भन्नुभयो नि त होइन। तर त्यत्रो ठुलो आन्दोलन देशमा हुँदैछ भन्ने कुरा प्रधानमन्त्रीलाई नै सुइँको पनि भएन होइन। भनेपछि कुन खालको चाहिँ तपाईँको हामीले हाम्रो चाहिँ त्यो आफ्नो ब्युरोक्रेसीमा कस्ता मान्छेहरू राखेका छौँ, हाम्रो चाहिँ तपाईँको के भन्छ प्रहरीमा अथवा हाम्रो चाहिँ अनुसन्धान विभागमा कस्ता खालका मान्छे राखेछौँ भन्दाखेरि हामीले त्यहाँ सही मान्छे राखेनछौँ, हामीले त्यहाँ हाम्रा मान्छे राखेछौँ, आफ्ना मान्छे राखेछौँ। जब आफ्ना मान्छे हाम्रा मान्छेहरू मात्रै त्यहाँ भए तीसँग त्यो साँचो अर्थमा जिम्मेवारी पुरा गर्ने कुराको चाहिँ ध्यानै भएन, जसले गर्दाखेरि देशमा के हुँदैछ के भइसक्यो भन्ने कुरा प्राइम मिनिस्टरलाई पनि अथवा गृहमन्त्रीलाई पनि थाहा नै भएन कि उहाँहरूले कति धेरै लामो समय सत्ता चलाउनु भयो नि त होइन, नेपाली काङ्ग्रेस र एमाले। र म जोडिहालेँ, मलाई यिनै कुराहरूको बिचमा चाहिँ म ओएनएफ अमेरिकाको सचिव थिएँ होइन। यिनै कुराहरूको बिचमा हामीले प्रश्न राख्नुपर्छ भन्दाखेरि धेरै साथीहरू त्यसमा सहमत हुनु भएन। त्यसो भए म अन्धभक्त भएर कुनै पनि कहीँ पनि बस्न सक्दैन कुनै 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 पनि ठाउँमा भनेर म चाहिँ त्यहाँबाट त्यो एउटा पदीय जिम्मेवारीबाट म निस्केर पनि हिँडेको हुँ। त्यसैले म दोहोऱ्याएर फेरि के भन्न चाहन्छु भने नियम बनाएर नियम मिच्नेलाई जबसम्म जनताहरूले चाहिँ नियम मिच्ने मान्छे पावरफुल भनेर सोध्छ तबसम्म हामी न पार्टी न देश केही पनि अगाडि जाँदैन।
ल, कुरो प्रश्न भयो। मैले राम सरलाई टपिक त अघि नै भनिसकेको छु, अलिकति ठुलो स्वरमा यो दुइटै कुरालाई खोट्याइदिनुहोस् त।
होइन, मैले चाहिँ यसमा चाहिँ भन्नुपर्ने दुइटै मात्रै कुरो छ। यो चाहिँ मलाई चाहिँ के लागेको थियो भने भदौ 24 गते जुन हिसाबको विध्वंस भयो नि, जुन हिसाबको चाहिँ एकदमै ठुलो क्षति भयो, त्यो सम्भवतः नेपालको इतिहासमा त्यस्तो क्षति कहिले पनि भएको थिएन र अब सम्भवतः नहोला पनि। त्यो भइसकेपछि मलाई चाहिँ के लागेको थियो भन्दालाई भने ठुला पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीमा चाहिँ यसले चाहिँ ठुलो परिवर्तन ल्याउँछ। आन्तरिक रूपमा नै यी पार्टीहरूभित्र एउटा लोकतान्त्रिक अभ्यास सुरु हुन्छ र त्योभित्र पनि युवाहरूले चाहिँ विशेष गरी चाहिँ जुन म त युवा भन्दाखेरि पनि हाम्रो जेनेरेसनले भन्छ नि, हाम्रो जेनेरेसनले चाहिँ पार्टी चाहिँ काङ्ग्रेस, एमाले, माओवादीमा चाहिँ सुधार ल्याउने हिसाबले त्यहाँ कब्जा गर्छन् भन्ने जुन हिसाबको भदौ 24 गतेपछि जुन हिसाबको अपेक्षा थियो, जुन हिसाबको सङ्केतहरू देखिएको थियो, रात रह्यो अग्रात पलायो भन्ने जस्तै जति जति दिनहरू बढ्दै बित्दै गयो, हप्ता बित्दै गयो, 1-2 महिना बित्यो, त्यसपछि त के भने तिनीहरू उनीहरू जसका कारणले चाहिँ त्यो विध्वंस भयो उहाँहरू नै त्यहाँ चाहिँ त्यो पार्टीको चाहिँ हालिमुहाली उहाँहरू नै रहनुभयो। संस्थापन पछि उहाँहरू नै संस्थापन पक्षको रूपमा उहाँहरूकै हालिमुहाली रह्यो। भन्नुको मतलब के भने सबभन्दा नठानिकन भन्नुपर्दा त यो भदौ 23 र 24 गतेको जुन गतिविधि आउनुमा त 60% त केपी ओलीकै छ, किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यसको जिम्मेवारी पनि उहाँले लिनैपर्छ, किनभने त्यो सत्तामा भएको सत्ताको नेतृत्वकर्ता भएको हिसाबले पार्लियामेन्ट्री सिस्टम हो हाम्रो भनेको, प्रधानमन्त्री सिस्टम भएको ठाउँमा चाहिँ त्यसको चाहिँ जस अबजसको भागीदार त प्रधानमन्त्री नै हुने हो। त्यस कारण चाहिँ त्यो घटनामा चाहिँ भदौ 23 र 24 गते 60% अरू पार्टीको होला 40%, किनभने उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, कोही को पार्टीको नेतृत्वमा हुनुहुन्थ्यो, तर 60% चाहिँ हात त्यसको चाहिँ त्यो हुन चाहिँ केपी ओलीको। त्यसले गर्दाखेरि एमाले भित्र चाहिँ ठुलो परिवर्तन आउने हो भन्ने हिसाबको चाहिँ, किनभने त्यो भदौ 24 गतेपछिको एक हप्तासम्म केन्द्रीय नेताहरूको ट्विटरमा हेर्दाखेरि, फेसबुकमा स्ट्याटस हेर्दाखेरि अब यसले चाहिँ पक्कै पनि ठुलो ड्रास्टिक चेन्ज ल्याउँछ भन्ने खालको चाहिँ सङ्केतहरू देखिएको थियो। त्यो हुँदा हुँदा तपाईँको दुई हप्ता 3 हप्ताको बिचमै तपाईँको चाहिँ महेश बस्नेत जब जाग्दै गइसकेपछि त्यो सबै पानीका फोका जस्ता भए अरू नेताहरू चाहिँ विशेष सेलाउँदै गए। अब काङ्ग्रेसको अवस्था चाहिँ के भयो भन्दा काङ्ग्रेसमा पनि अब लामो समयदेखि महामन्त्री जस्तो भइसकेका होइन गगन विश्व प्रकाश जस्ता भिजन भएका नेताहरूलाई कमान्ड नै गर्ने चाहिँ त्यो वाकपटुतादेखि लिएर बिहान मैले भर्खर राधेश्याम अधिकारीको इन्टरभ्यू हेर्दै उहाँले के भन्नु, अब गगन भनेको चाहिँ पार्टीको महामन्त्री पनि भइसके, केन्द्रीय सदस्य पनि भइसके, सांसद पनि भइसके, धेरै पटक धेरैपल्ट 2-3 पटक सांसद भइसक्नु भयो, मन्त्री पनि भइसक्नु भयो। उहाँ चाहिँ डिजर्भिङ क्यान्डिडेट हो सभापतिको लागि। उहाँ जस्तो एउटा कानुन क्षेत्रमा काङ्ग्रेसको चाहिँ कानुन विभागको चाहिँ छु, कानुन विभागको प्रमुख हुनुहुन्छ कि हुनुहुन्न होइन, तर के भने काङ्ग्रेसले कुनै पनि अप्ठ्यारो अवस्थामा चाहिँ कानुनी परामर्श लिन पर्यो भने उहाँहरू सल्लाह लिन्छ। उहाँको भनाइले चाहिँ के भने उहाँ गगन थापा जस्ता मान्छे डिजर्भिङ हो, तर उहाँलाई के भने अहिले अब त्यो त्यतिका मान्छेले चाहिँ विशेष महाधिवेशन चाहियो भनेर गरेको चाहिँ त्यो आह्वानलाई पनि अब शेरबहादुर देउवाले चाहिँ सुरुमा चाहिँ उहाँले चाहिँ पूर्णबहादुर खड्कालाई दिनुभयो, कार्यभार दिनुभयो, कार्यभार दिएर उपचार गरेर आउँदै अरू त्यो काङ्ग्रेसभित्रकै भन्छन् सात भाइ भन्छन्, सातजनाको अनुहार देखाएर आज पनि उहाँहरू सात भाइले चाहिँ अब तपाईँले छोडिदिनु भयो भने त ल हामी त जम्मै डुब्ने भयो, तपाईँले कहाँ छोड्न मिल्छ भन्ने हिसाबले चाहिँ उहाँलाई चाहिँ उकासेर चाहिँ अहिले विशेष महाधिवेशन केही फरक पर्दैन थियो, किनभने देउवा त अलरेडी जाने, उहाँ चाहिँ दुईपटक भन्दा विधानले उहाँ काङ्ग्रेस विधानले दिँदैन, उहाँ अलरेडी जाने मान्छे हो। किन यतिको हलो अड्काउने काम गरिरहनु भएको छ देउवाले? किनभने काङ्ग्रेस भनेको चाहिँ मैले अस्ति पनि लेखेँ, काङ्ग्रेस भनेको चाहिँ लोकतान्त्रिक शक्ति हो। जब काङ्ग्रेस कमजोर होइन, गौतमजीले भन्नुभयो, म त्यसलाई स्वीकार गर्छु। काङ्ग्रेसमा जब चाहिँ काङ्ग्रेसभित्र चाहिँ विखण्डन आउँछ तब नै अरू शक्तिहरूले चाहिँ टाउको उठाएर चाहिँ देशमा चाहिँ कहिले प्रजातन्त्र हरण भएको छ, कहिले लोकतन्त्रको हरण भएको छ। 17 सालमा पनि त्यो काङ्ग्रेसभित्रकै विग्रहको कारणले चाहिँ देशमा 30 वर्ष पञ्चायत व्यवस्था बस्यो होइन। अब 58-59 सालमा पनि काङ्ग्रेसभित्रकै विग्रहले त्यो त्यतिखेर देउवा र गिरिजा प्रसादको चाहिँ द्वन्द्वको कारणले गर्दाखेरि राजाले त्यो शासन लिने अवस्था भयो। अब 61 सालमा त त्यही प्रतिक्रमण सकियो भनेर देउवा चाहिँ दौडिएर सत्ता चलाउन गए, त्यो माघ 19 गते फेरि राजाले चाहिँ अक्षम भनेर कब्जा गरेको अवस्था छ। भन्नुको मतलब भने जब जब चाहिँ काङ्ग्रेस चाहिँ कमजोर हुँदै जान्छ गएको अवस्था छ, त्यो बेलामा चाहिँ अरू शक्ति चाहिँ उठेको अवस्था छ। काङ्ग्रेस त्यो मैले जोड्न खोजेको के भने एउटा अलरेडी जान लागेको व्यक्तित्व एउटा सभापति जस्तो मान्छेले चाहिँ यो बेलामा चाहिँ सम्भवतः इतिहासमा नाम राख्ने हिसाबले चाहिँ त्यतिको पीडा सहेर पनि घरमा घर डलेको छ होइन, श्रीमती आफ्नै घरबाट चाहिँ श्रीमतीले आर्जु छ, यस्तो सारा हुँदाखेरि पनि उहाँले चाहिँ अहिले गरिदिएको भएदेखि चाहिँ सम्भवतः इतिहासमा चाहिँ यसो चाहिँ राम्रो राम्रो केपेबल नेताको भन्ने अवस्था थियो। तर उहाँले चाहिँ पछिल्लो समय चाहिँ महाधिवेशन चाहिँ एकातिर लोकतान्त्रिक शक्ति नै कमजोर भइरहेको अवस्था छ। अर्कोतिर चाहिँ के भनेदेखि अब यो के हो कसो हुने हो, अब मैले अहिले भने जस्तै के हो कसो हुने हो, निर्वाचनको नतिजा यसले आनका तान के फरक पार्ने हो, यसले चाहिँ सम्भवतः अब के भने विश्वप्रकाश र गगनले पार्टी चाहिँ कुनै हालतमा नै फुटाउन दिन्न भन्ने हिसाबले चाहिँ छ। तर भोलिबाट त आजबाट त सुरु हुँदैछ, किनभने त्यो चाहिँ उनी भेलामा मात्रै सीमित होला कि भन्ने चाहिँ सङ्केत धेरैको चाहिँ अब पार्टी नै चयन गरेर पार्टी नेतृत्व नयाँ नेतृत्व हिसाबले जानुपर्छ भन्ने हिसाबको बाहिर मिडियाहरूमा आइरहेको छ। तर यसो बुझ्दाखेरि चाहिँ महामन्त्रीहरूको चाहिँ पार्टी फुटाउनु चाहिँ उसको भारी नबोक्ने, त्यो सामान्य हिसाबले चाहिँ पैसासम्म कुर्ने हिसाबले चाहिँ देखिन्छ। कुनै हिसाबको चाहिँ पार्टीभित्र चाहिँ लोकतान्त्रिक अभ्यास चाहिँ त्यो भदौ 24 गते चाहिँ अब देशमा के होला थाहा छैन, तर पार्टीभित्र चाहिँ आन्तरिक लोकतन्त्र चाहिँ दह्रो हुन नसकेको झन् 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 उनीहरू चाहिँ पुरातनवादी शक्तिहरूले नै कब्जा गर्ने चाहिँ अब यो अवस्था सङ्कटको अवस्थामा हामी कहाँ छोड्छौँ भन्ने हिसाबको चाहिँ झन् चाहिँ जरागाडीको अवस्थाको देख्दै।
ब्युटिफुल।
अर्जुनजी, हाम्रो भट्टजीको कुरा अलिक प्रश्न सुन्न सकिएन होइन, म सुन्दै थिएँ, म अलिकति थपौँ है। किनभने
हजुर गौतम सर, पछि थुप्रै कुराहरू छन् त्यहाँ, यो उहाँसँग जोडिएका कुराहरू
हाम्रो रामजानजीको चाहिँ अलिकति अडियोमा चाहिँ समस्या आइरहेको छ, त्यसमा
अडियो समस्या आएछ। राम सरलाई मैले यदि फोनमा कल गरेँ भने बोल्न चाहिँ अडियो भिडियो हामी यसमा हेर्ने, अडियो चाहिँ अर्को फोनबाट लिन सकिन्छ, त्यस्तो हुनसक्छ?
हुन्छ हुन्छ हुन्छ,
ल्यागिङ हुन्छ, झन् नराम्रो सुनिन्छ।
त्यसले इको होला अर्जुनजी, नगर्नु,
यसलाई म्युट गर्ने, यसलाई म्युट गरेपछि यसमा आवाज आउँदैन, फोनमा चाहिँ सुन्न सकिन्छ र पछि अलिकति हाम्रो अलिकति रमाइलो टाइपको एउटा प्रश्नको सेगमेन्टमा चाहिँ त्यसो गरौँला। अलिकति त्यो माइकको नजिकतिर यहाँको टाउको फर्क्यो भने राम्रो आउँछ, अलि कता कता फर्क्यो भने नराम्रो आउँछ कि जस्तो लागिरहेछ मलाई। यहाँ दर्शक सुन्नु भएको छ। अनि यहाँ सबैभन्दा पहिला यहाँ परशुराम भण्डारीले एउटा प्रश्न गर्नुभएको छ। उहाँले यो आजको सेरोफेरो चाहिँ चुनावको भन्ने तपाईँहरूको टाइटल थियो, तर तपाईँहरू जेनजी विद्रोहतिर पुग्नु पनि भनेर उहाँले गर्नुभएको छ। त्यो कमेन्ट सही छ, तर हाम्रो यो समग्रतामा आखिरी हामी पुग्ने चाहिँ चुनावमै हो। त्यस कारणले ती कुराहरू ब्याकग्राउन्डमा आउने भएको हुनाले अलिकति हामीले छलफल गऱ्यौँ र मैले 20वटा सम्भावना के छ त भन्नेसँग सरगर उहाँहरूको चाहिँ अहिलेसम्मको बुझाइ, अनुभव, अध्ययन, सम्पर्कका आधारमा के छ त सम्भावना भन्ने कुराहरूलाई केन्द्रमा राखेर मैले 20वटा प्रश्नहरू तयार पारेको छु। त्यो प्रश्नहरू एकैछिनपछि म आउँछु। अब म त्योभन्दा पहिला छोटकरीमा यसलाई समराइज गरेर टुङ्ग्याउनको निम्ति खास गरी हामी यो विषयमै केन्द्रित हुनका लागि म गौतम सरसँगै आउँछु। अब यो काङ्ग्रेसको महाधिवेशनले केही न केही निर्णय निकाल्ला, हामी शुभकामना काङ्ग्रेस नफुटोस् भन्ने सदिच्छा प्रकट गर्छौँ। त्यो काहीँ न काहीँ एउटा उपाय निस्किन्छ नै, दुईवटा महामन्त्रीको कुरा र सभापतिको कुरालाई यहाँले राखिहाल्नु पर्यो। यहाँको आफ्नो सदिच्छा पनि काङ्ग्रेस नफुटोस् भन्नेमा यहाँको त्यो हुने नै भयो, त्यसमा त दायाँ बायाँ कुरै भएन। अब यसको कारणले यो यदि मानौ गगन थापा र विश्वप्रकाशहरूको नेतृत्वको कारणले यो नयाँ महाधिवेशन र त्यसका कारणले विशेष महाधिवेशन त्यसको कारणले पार्टी विभाजन हुने अवस्थासम्म पुग्यो अथवा पुगेन, यस्ता कारणले चुनावमा चाहिँ के असर पर्छ, चुनावी नतिजामा के असर पर्छ भन्ने यहाँलाई लाग्छ?
होइन, त्यो मैले अघि पनि भने, दुईजना महामन्त्री र अध्यक्ष सभापतिको भनाइलाई कोट गरेँ मैले। पार्टी विभाजन हुँदैन भन्ने कुरामा म निश्चिन्त छु।
ए ओके, त्यसको कारणले नेकपा नेपाली काङ्ग्रेस चाहिँ राम्रो शक्तिसहित आगामी चुनावमा आउँछ भन्ने यहाँको आशा
आउनुपर्छ। तर मेरो आशाले मात्र त त्यो गर्दैन। नेपालको भूगोलको परिस्थिति अहिले कस्तो छ, नयाँ शक्तिहरू उदाएका छन् होइन, पुराना शक्तिहरूलाई विस्थापित गर्नुपर्छ भन्ने छ। तर यदि समग्र रूपमा मुलुकको लोकतान्त्रिक पक्षधरहरूलाई बलियो बनाउने हो भने नेपाली काङ्ग्रेस त्यसको मियो हो। नेपाली कङ्ग्रेसलाई राजनीतिको किनारामा पारेर फेरि हामी मात्र अगाडि बढ्छौँ भन्ने चाहिँ कसैले गर्नु हुँदैन। तर नेपालको संविधान कस्तो अप्ठ्यारो रहेछ भने नि कसैले बहुमत ल्याउन नसक्ने अवस्था हेर्नुहोस् है। अब एउटा कुरामा चाहिँ म तपाईँहरूसँग निर्धक्क भएर भन्न सक्छु, काङ्ग्रेस फुट्दैन र।
र कङ्ग्रेसले यो आगामी आसन्न निर्वाचनमा फागुन 21 गते हुन्छ भनिएको निर्वाचनमा पूर्व गठबन्धन गरेर कसैसँग भागबन्डा र साझेदारीमा चुनावमा जाँदैन। यो दुईटा कुरामा चाहिँ म निश्चिन्त छु। चुनावपछि जुन परिणाम आउँछ त्यो परिणामले त सरकार गठन गर्ने क्रममा कुन शक्तिसँग मिल्नुपर्ने, कसरी जाने, त्यो पोस्ट इलेक्सनको कुराहरू हो, आफ्टर इलेक्सन। र कङ्ग्रेस चाहिँ अहिले पनि नेपालको मूलधारको राजनीतिक दल हो आजका अवस्थासम्म पनि। तर अहिले जुन जेनजीको आन्दोलनपछि नयाँ शक्तिहरू उदाएका छन्, विभिन्न समूहहरू उदाएका छन्, त्यसले परोक्ष रूपमा नेपाली काङ्ग्रेसलाई नै असर गर्छ। किनभने नेपालमा चाहिँ के छ भने निरपेक्ष भएर म कङ्ग्रेस मात्र भएर नहेर्दाखेरि पनि के छ भने कङ्ग्रेस चाहिँ एउटा मात्र धारमा छ आजका दिनसम्म। कङ्ग्रेसको विकल्प पनि थिएन। कम्युनिस्ट पार्टीहरूभित्र चाहिँ एउटा नभए अर्को ग्रुप, अर्को नभए अर्को ग्रुप, धेरैवटा ग्रुपहरू थिए अनि मान्छेसँग विकल्प थियो। एमालेलाई नहाले अर्कोलाई हाल्ने, अर्कोलाई नहाले अर्कोलाई हाल्ने। अहिले अब फेरि यो Nepal communist party, Nepali communist party भनेर धेरैवटा पार्टी मिलेर आएको छ। अब कङ्ग्रेसको चाहिँ विकल्प पनि थिएन। त्यस कारणले अहिले पछिल्लो समयमा चाहिँ नयाँ शक्तिहरू आएका छन्। हामी पनि त्यो डेमोक्रेट प्रति प्रतिबद्ध छौँ, हामी वैकल्पिक शक्तिहरू हौँ भनेर आएका छन्। त्यस कारणले अहिले नै मैले चुनावको परिणामको आकलन गरेँ भने टु अर्ली र त्यो गलत पनि हुनसक्छ। म त्यस्तो धरातलीय विश्लेषणमा पुगिसकेको पनि छैन। तर मलाई लाग्छ प्रमुख राजनीतिक दलमा नेपाली कङ्ग्रेस नै सबैभन्दा बढी बलियो छ। अब त्यो विभिन्न परिस्थितिले निर्धारण गर्छ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु अर्जुनजी, नेपाली कङ्ग्रेसका लागि मात्र एक हुनु पर्दैन, मुलुक र समग्र अरू राजनीतिक दलहरूका लागि पनि नेपाली कङ्ग्रेस बलियो भएर नै जानुपर्छ। नेपाली कङ्ग्रेसको प्रतिस्पर्धा नेपाली कङ्ग्रेससँग हो, नेकपा एमालेसँग होइन। चुनावी प्रतिस्पर्धा होला, तर के भने मुलुकको राजनीतिलाई सङ्क्रमणको, अहिलेको सङ्क्रमण र तरल अवस्थाबाट एक स्टेप अगाडि बढाएर अलि सुदृढ व्यवस्था बलियो बनाउनका लागि पक्कै पनि प्रमुख राजनीतिक दलहरूलाई किनारामा पारेर कहीँ जान सकिँदैन। त्यसमा नेपाली काङ्ग्रेस निर्णायक रहन्छ, रहनुपर्छ। मैले यति भन्न चाहेँ। तपाईँको प्रश्नलाई फेरि कन्टिन्यू गरौँ।
गौतम सर, एउटा छोटो छोटो एउटा छोटकरीमा उत्तर दिनु होला। यो तपाईँले अब नेपाली काङ्ग्रेस चाहिँ नेकपा एमाले जस्ता शक्तिहरूसँग मिलेर जाँदैन, एक्लै लड्छ भन्ने यहाँको आफ्नो त्यस्तो गर्नुपर्छ भन्ने यहाँको तर्क हो कि केही सूचनाका आधारमा यहाँ भन्दै हुनुहुन्छ?
होइन, यो मेरो व्यक्तिगत तर्क मात्र होइन, यो कङ्ग्रेसभित्र भइरहेको बहसको कुरा हो। चुनाव पूर्व तयारी गठबन्धन गर्नु हुँदैन।
ए ओके,
हामीले हिजो गऱ्यौँ, हिजो गर्दाखेरिको शिक्षा पायौँ नि त हामीले।
संस्थापन पक्ष त्यसमा त देखिँदैन फेरि।
होइन, यो अनुमानको भरमा चाहिँ नबोल्नु, यो कुरालाई प्रश्न पार्न चाहन्छु। अहिले राष्ट्रिय सभाको तपाईँले कुरा गर्नुभएको हो भने राष्ट्रिय सभामा कुनै पनि पार्टी, मैले अघि संविधानको कुरा गरेँ नि, कुनै पनि पार्टी एक्लै गरेर निर्वाचन जित्न सक्ने अवस्था छैन।
प्लिज। हो हो,
राष्ट्रिय सभा र प्रतिनिधि सभाको कुरा अलग हो। राष्ट्रिय सभा त हिजोको संरचनाले बन्दै बन्दै गएको छ नि त। अहिले जे छ निर्वाचित प्रतिनिधिहरू जसरी आएका छन् मतदाता, त्यसको संरचनामा 18 जना निर्वाचित भएर आउने हो। म गलत भयो भने मलाई सच्याउनु होला, त्यो त हिजोको विद्यमान संरचना हो। तर अब हामी हिँड्ने बाटो चाहिँ हाम्रो आफ्नो औकातमा हिँड्ने हो। हामी पहिलो औँला, दोस्रो औँला, तेस्रो औँला, तर आफ्नो औकातमा आफ्नो खुट्टामा आफै टेकेर हिँड्ने हो। भरतपुरमा हामीले चाहिँ रेणुदालाई भोट हाल्नुपर्छ भन्यौँ, काङ्ग्रेसले एकचोटि होइन दुईचोटिसम्म भोट रुखमा भोट हाल्ने अवसरबाट वञ्चित हुनु पर्यो। त्यो काङ्ग्रेसको कार्यकर्तासँग त पीडा छ नि। त्यस कारणले अहिले काङ्ग्रेसको जनजनको कुरा के हो भने चुनाव पूर्व गठबन्धन हुँदैन, भागबन्डा हुँदैन। चुनावपछि आउने परिणामको आधारमा सरकार गठन गर्ने अवस्थामा राजनीतिलाई चाहिँ हलो अड्काएर राख्न मिल्दैन, निकास दिने क्रममा कोसँग कसरी भन्नु आवश्यकताको सिद्धान्त अनुसार अघि बढ्छ।
आवश्यकता अनुसार त्यो बेला निर्णय गर्नुपर्ने हुन्छ। हस्, ल विजय सर, मैले तपाईँसँग छोटकरीमा एउटा बाइट लिन खोजिहालेँ।
यो कुरा मैले प्रश्न पार्न चाहन्छु।
चुनावीसँग केन्द्रित भएर चुनाव अब हुन्छ भनेर ढुक्क हुने अवस्था छ?
चुनाव अब हुन्छ, अहिलेको परिस्थिति हेर्दाखेरि छ।
ए ओके। अनि चुनौतीहरू छन् भने के छन् चुनौतीहरू छोटकरीमा?
चुनौतीहरू अब धेरै नै छन् होइन। तपाईँको अहिले समस्याहरू भनौँ न, विशेष गरेर के छ भने यो सल्भ हुँदै जाँदैछ, अलिकति समय त बाँकी छ। पहिलो कुरा भनेको चाहिँ गभर्मेन्ट र पोलिटिकल पार्टीहरूको बिचको जुन एउटा अविश्वासको वातावरण छ नि, त्यो क्रमशः घट्दै गइरहेको छ। एउटा कुरा त्यो भयो। त्यसै गरी अब निर्वाचन आयोगमा पनि पहिले कुनै पार्टीहरूले नियुक्ति गरेका मान्छेहरू छन्, त्यो निष्पक्ष हुन्छ कि हुँदैन भन्ने खालको कुराहरू पनि त्यत्तिकै रूपमा छ। त्यसै गरी अर्को सुरक्षाको चुनौतीहरू पनि छ होइन। सुरक्षाको चुनौतीहरू भन्नाले अब जस्तो पछिल्लो नेपालमा अहिले एकदमै धेरै चाहिँ विशेष गरेर साइबर यो जुन टेक्नोलोजिकल डेभलपमेन्ट छ नि, त्यसको एकदमै धेरै मिसयुज भइरहेको छ। तर त्यसलाई गभर्मेन्टले कन्ट्रोल गर्न सकेकै छैन, केही पनि गर्न सकेको छैन। त्यसको कारण चाहिँ फेरि पनि के हो भन्दाखेरि मैले बुझ्दाखेरि चाहिँ त्यो नियन्त्रण गर्ने ठाउँहरूमा त्यसको भित्री कोर टेक्नोलोजी बुझ्ने मान्छेहरू नै नियुक्ति छैनन् कि पहिले। र अहिलेको नयाँ सरकारले नयाँ मान्छे राख्न पनि सक्दैन, किनभने यो एउटा चुनावी सरकार हो। र हिजोको भित्रको संरचना चाहिँ एकदमै कमजोर छ कि त्यहाँ चाहिँ क्वालिफाइड मान्छेहरू क्वालिफाइड पोजिसनमा छैनन् कि सही मान्छे सही जिम्मेवारीमा छैनन्, होइन? अनि त्यसले गर्दा एउटा त्यो कुराहरू भयो। त्यसै गरी अब आर्थिक अवस्थाको कुरा पनि छ। देशमा चुनाव गराउनको लागि स्वच्छ, निष्पक्ष, पारदर्शी चुनाव गराउनका लागि जुन लेभलमा जति आर्थिक चाहिँ तपाईँको जुन जुन कन्ट्रीको चाहिँ आर्थिक अवस्था हुनुपर्थ्यो अथवा त्यसको लागि जति बजेट एलोकेटेड हुनुपर्थ्यो नि त, त्यो बजेट एलोकेटेड गर्न सक्ने अवस्था छैन। त्यो नभएपछि तपाईँको अब गर्न त सरकारले कहीँ न कहीँबाट खोज्छ भनेपछि बजेट मिस, त्यो तपाईँको चाहिँ मेनुपुलेसन हुन्छ। मेनुपुलेसन हुँदाखेरि त्यो मिसयुज हुन्छ। मिसयुज भनेको सरकारमा बस्ने त्यो मन्त्रीको कुरा होइन नि त, त्यो त तलको कुरा हुन्छ, होइन? सरकारलाई जसरी पनि चुनाव गराउनु छ, जसरी पनि चुनाव गराउनु पर्ने भएपछि तलसम्म उसले त्यही हिसाबले निर्देशन दिन्छ, तर चाहिने आर्थिक रकम छैन, होइन? त्यसले गर्दा मिसयुज हुन्छ। मिसयुज भएपछि त्यसको परिणाम पनि चाहिँ त्यसले मिसलिड गर्न सक्छ कि इलेक्सनलाई, होइन? कहाँको कस्तो मान्छे यस्तो कुराहरू। अनि अर्को कुरा चाहिँ अर्को के पनि देखिएको छ भने तपाईँको च्यालेन्जेसकै कुराहरू गर्दाखेरि एउटा अझै पनि मतदाताहरूमा जुन भोटर्सहरू छ नि, उनीहरूमा एउटा खालको उदासीनता अझै बाँकी छ कि आखिरी हामीले यिनीहरूलाई युज, यी पार्टीहरूले हामीलाई युज त गर्ने रहेछन् नि, जो आए पनि यस्तै त हो नि भन्ने खालको जुन एउटा नेगेटिभ मेन्टालिटी, फ्रस्ट्रेसन जुन डेभलपमेन्ट छ नि, उदासीनता, त्यो उदासीनता आफैमा फेरि एकदमै ठुलो समस्या पनि हो कि।
ब्युटिफुल, ब्युटिफुल। धन्यवाद विजय सर। राम सर, अघि अलिकति बुझ्न गाह्रो भएको थियो, म आशा गर्छु अहिले एकदम भिडियो पनि बहुत राम्रो देखिएको छ, अनम्युट गर्न बाहेक अरू सब ठिक छ। प्रिय दर्शक महानुभावहरू, मसँग केही के भन्दा पनि 20वटा सम्भावनाका प्रश्नहरू छन्, त्यो इन्ट्रेस्टिङ छन्। म त्यसमा एकैछिनमा आउँछु। म राम सरको अनम्युट हुनासाथ उहाँसँग एउटा छोटो प्रश्न गर्न मन छ, त्यस पछाडि म त्यो सेक्सनमा आइ नै हाल्छु। कृपया मसँगै रहनुहोला। र राम सरको फेरि त्यसमा त्यो खालि अनम्युट गर्नुपर्ने, त्यसले अलिकति धोका दिए जस्तो छ।
भट्टजीको अनम्युट भएको छैन, अनम्युट गर्नुहोस् न आफै, त्यो अडियोलाई सायद हुनसक्छ।
अनि त्यो काम गरेन जस्तो छ त्यो कहिलेकाहीँ, नत्र फेरि एकचोटि चाहिँ
सेटिङमै म्युट भयो कि जस्तो लाग्यो मलाई।
सेटिङमै म्युट भएको हुनसक्छ, नभए डिस्कनेक्ट भएर कनेक्ट हुनुभयो भने पनि कुरा हुनसक्छ। त्यो बेलासम्म हामी यता कुराकानी गर्दै गर्छौँ।
यता एडमिनबाट अर्जुनजी आफै
आयो, भयो भयो, दामी, धन्यवाद। ल, यस्तो मिठो आवाज अघि अलिकति बिचमा हामीले थोरै मिस गऱ्यौँ, त्योभन्दा बढी गौतम सरले मिस गर्नुभयो, उहाँले भनिरहनु भएको थियो। राम सर, यहाँले सुन्नुभयो कि सुन्नु भएन कुनै? मैले चाहिँ थुप्रै पटक सुने, केही नेताहरू, जिम्मेवार नेताहरूबाटै चुनावको कुरा त गर्छन्, यो सरकार चुनाव गराउन आएकै होइन, चुनाव बनाउन पठाएकै होइन, यो कसले के अराएको छ, अरू अरूको डिजाइनमा कुदिरहेको, यस्ता सरकारले चुनाव गर्दैन, यो अर्कै कामको लागि आएको सरकार हो भनेर मैले निकै जिम्मेवार मान्छेहरूबाट सुनेको थिएँ, पार्टीका नेताहरूबाट। त्यो कुरा यहाँको कानसम्म आइपुग्यो पुगेन मलाई थाहा छैन। यहाँलाई चाहिँ त्यस्तो लाग्छ लाग्दैन? अहिलेको सरकार चाहिँ चुनाव गराउनका लागि केन्द्रित छ, कोसिस गरिरहेको छ र उसको मेन टास्क नै यही चुनाव गराउने हो बारे भनेर ऊ लागिरहेको जस्तो छाँटकाट देखिन्छ देखिँदैन, अथवा यहाँ यो चुनाव नगराउनकै लागि षड्यन्त्रपूर्वक त्यहाँ राखिएका केही थपनाहरू हुन् जुन अहिले सरकारमा छन्? यहाँलाई के लाग्छ?
मलाई चाहिँ यसमा चाहिँ के लाग्छ भने यो सरकार चाहिँ चुनाव गराउनको लागि गठन भएको हो। चुनाव यसको चाहिँ अर्जुन दृष्टि अब कहिलेकाहीँ चाहिँ अब सरकार त्यो चुनावभन्दा बाहेक अब पोलिसी कहिलेकाहीँ कतिपय कुराहरूमा चाहिँ पोलिसीतिर पनि मन्त्रीहरूले चाहिँ लोकप्रियताको लागि चाहिँ पोलिसी चेन्ज गर्ने अथवा कोही नियुक्ति गर्ने, बर्खास्त गर्ने यस्ता चाहिँ त्यो चुनावभन्दा बाहिरका कामतिर नि उहाँहरूको कोही कोही चाहिँ फोकस हुनुभएको देखिएको छ होइन। तर प्रधानमन्त्रीको चाहिँ ध्यान चाहिँ चुनावभन्दा बाहेक चाहिँ अन्त देखिएको छैन प्रधानमन्त्री सुशीला कार्कीको। र दोस्रो कुरा तपाईँले सोध्नु राख्नुभएको थियो, अब स्पष्ट रूपमा भन्नुपर्दाखेरि नेकपा एमाले चाहिँ सुरुदेखि नै यो सरकारले चाहिँ चुनाव गराउँदैन र चुनाव हुँदैन भन्ने एक खालको चाहिँ त्यो रटानमा चाहिँ थियो र उसको चाहिँ एमालेको अर्जुन दृष्टि भनेको चाहिँ फेरि संसद पुनर्स्थापना भन्ने थियो। किनभने अब यो पटक पटक यसभन्दा अगाडि नै दुई पटक नै प्रधानमन्त्रीले संसद विघटनको लागि गरेको प्रस्ताव चाहिँ अदालतले चाहिँ रोकिदिएको अवस्था थियो। त्यसकारण चाहिँ एमाले पुनर्स्थापनाको लागि प्रतिनिधि सभा पुनर्स्थापनाको लागि सर्वोच्च अदालत गएको अवस्था छ। अब पछि चाहिँ के भयो भने फेरि काङ्ग्रेस पनि सँगसँगै पछि त काङ्ग्रेस पनि गएको छ त्यहाँ चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने हिसाबले। त्यो हिसाबले गर्दाखेरि चाहिँ एमालेको
भट्टजी, म काङ्ग्रेसमै मलाई अर्जुनजीले मलाई प्रश्न अहिलेदेखि काङ्ग्रेस काङ्ग्रेस भन्नुभएको छ, काङ्ग्रेसले संस्थागत रूपमा निर्वाचनमा जाने भनेको छ र प्रतिनिधि सभा पुनर्स्थापना काङ्ग्रेसको संस्थागत निर्णय होइन। वैयक्तिक रूपमा कोही सांसदहरू गएका छन् भने त्यो पार्टीले स्वामित्व नलिने विषय हो। यहाँनिर चाहिँ मैले स्पष्ट पार्ने अनुमति मागेँ।
हुन्छ तपाईँ अहिले thank you. अब मैले चाहिँ किन देख्दा बाहिरबाट देख्दाखेरि त किनभने काङ्ग्रेस पनि बहुसङ्ख्यक सांसदहरू गएका छन् पुनर्स्थापनाको पक्षमा सर्वोच्चमा चाहिँ पुनरावेदन गर्दै। त्यो हिसाबले गर्दाखेरि एमालेको चाहिँ उसको चाहिँ स्पष्ट रणनीति के हो भने सुरुमा चाहिँ संसद पुनर्स्थापना नै हो र पछिल्लो समयमा चाहिँ अब के यो जाँचबुझ आयोगले केपी ओलीसँग बयान लिइसकेपछि चाहिँ अब पुनर्स्थापना भइदिइहालेन भने त अब त्यो के अरे पुनर्स्थापना मात्रै रटान गरेर बस्दाखेरि पनि के होला के होला, फेरि सबै अरू दल चाहिँ पछि सर्वोच्च अदालतले पुनर्स्थापनाको निर्णय नगर्देला, त्यो अवस्थामा त पछि परिन्छ भन्ने हिसाबले अहिले चाहिँ तानिएर एमाले पनि के अरे उम्मेदवारहरू तय गरेको अवस्था छ। ठाउँ ठाउँमा चाहिँ मतलब तय गरिसकेको त छैन, तर ठाउँ ठाउँबाट चाहिँ जिल्लाबाट चाहिँ केन्द्रमा आइसकेका छन् नामहरू। त्यो हिसाबले गर्दाखेरि एमाले पनि अन्ततोगत्वा त्यो तयारीमा देख्दाखेरि चाहिँ तयारीमा किन दुवै खुट्टा दुइटै नाउँमा खुट्टा छ उसको चाहिँ एमालेको। अहिले पुनर्स्थापना गर्यो भने नि ठिकै छ, चुनावै जान परेन। अब चुनावै हुने भयो भनेदेखि पनि अब त तयार त हुनु पर्यो, त तयार हाल गोली गट्ठा लिएर त तयार हुनु पर्यो भन्ने हिसाबले एमालेको त्यो खालको चाहिँ रणनीति देखिन्छ।
म एउटा आशंका यहाँ गर्छु, त्यो रामचन्द्र सरलाई मेरो आशंकासँग सहमत असहमत के हुन्छ म सुनाउँछु है। यी नेकपा एमाले चाहिँ संसद पुनर्स्थापनाको कुरालाई मुख्य रूपमा राखेर अनि चुनावमा पनि जानको लागि अर्को धार बनाइरहेको थियो। तर जतिखेर कार्की आयोगले चाहिँ उसलाई बयान लियो, बयान लिँदाखेरि केरकार गर्यो अथवा उसको एटिच्युड हेर्दाखेरि चाहिँ पक्राउ गर्ने अथवा त्यो लेभलको एक्सनमा नजाने जस्तो छाँटकाट देखेपछि एमाले अलिकति सफ्ट भएको हो भनेर मैले एउटा चाहिँ अनुमान हाइपोथेटिकल एउटा चाहिँ क्लज राखेँ भने यहाँ सहमत हुनुहुन्छ कि असहमत हुनुहुन्छ?
होइन, त्यो फेरि यस्तो कार्की आयोगले त त्यो सिधै तपाईँको चाहिँ कल्ला थुन्ने के आजै थुन भोलि नै थियो, किनभने त्यो कुनै कानुनी निकाय पनि होइन र त्यो पुलिस फोर्स पनि होइन। त्यसले त के भने त्यसको छानबिन गरेर त्यसको चाहिँ फाइन्डिङहरू चाहिँ सरकारलाई दिने हो। अब सरकारले त्यसपछि मुद्दा चलाउनलाई अदालतमा लैजाने हो, विशेष अदालतमा लैजाने हो कि सर्वोच्च अदालतमा लगेर चाहिँ त्यो यो दोषी सर्वोच्च सरकार जाने भनेको त महान्यायाधिवक्ता मार्फत हो। सर्वोच्चमा गयो भने पनि, विशेष अदालतमा गयो भने, कारबाहीको लागि गयो भने पनि। तर त्यो चाहिँ किनभने अब अहिले गौरीबहादुर कार्की अध्यक्षताको आयोगले चाहिँ फाइन्डिङ ल ल केपी ओलीको यो गल्ती, अब रमेश लेखकको यो गल्ती, पुलिसको आइजिपीको यो गल्ती भनेर चाहिँ उसले दियो भने त्यसपछि पनि केही समय पक्कै पनि 2-4 महिना अझ वर्ष दिन पनि लाग्न सक्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यो आयोगले चाहिँ तत्कालै आयोगको चाहिँ त्यो
एमालेलाई त्यो आशंका चाहिँ थियो कि थिएन भन्ने मात्रै मेरो कुरा हो।
होइन, एमालेलाई चाहिँ के भने अब यो स्थान के अध्यक्षलाई चाहिँ स्थान हद लगाइसकेपछि चाहिँ अब पक्कै पनि अब ठुलै केही होला, केही किन कमजोरी त किन मैले अहिले नै भने नि, किन प्रधानमन्त्री भएको हिसाबले सरकारले गरेका राम्रा कामको पनि जस पनि प्रधानमन्त्रीले पाउने हो। सरकारको हुँदाखेरि चाहिँ त्यो तलको पिउनले एउटा कसैलाई दुर्व्यवहार गर्यो भने त्यसको अबजस पाउने भनेको प्रधानमन्त्रीले हो, प्रधानमन्त्री सिस्टममा चाहिँ त्यो हिसाबले गर्दा अलिकति डर चाहिँ थियो। तर पछि चाहिँ के हो भने अब जाँचबुझ आयोगै केपी ओलीको घरमा गएर चाहिँ ल हजुर यो हिसाबले चाहिँ बयान दिनु, हजुरको हामीलाई यो प्रश्न छ तपाईँले चाहिँ दिनु पर्यो भनेको, किनभने त्यो लिखित बयान भनेको चाहिँ के भने मलाई जहाँसम्म लाग्छ म जस्ट मेरो चाहिँ त्यो यसो हेर्दाखेरि चाहिँ अनुमान चाहिँ पहिल्यै क्वेसन पठाएर ल क्वेसन पठाइदिनु म चाहिँ लेखेर तयार गर्छु भन्ने हिसाबले चाहिँ केपी ओलीको चाहिँ सेक्रेटरिएट टिमले चाहिँ जाँचबुझ आयोगबाट गएको चाहिँ प्रश्नलाई चाहिँ लेखेर चाहिँ ल मेरो चाहिँ तपाईँहरूले यो सोध्नु भएको थियो, मेरो प्रश्न यो हो, मेरो जवाफ यो हो भनेर चाहिँ त्यो जहाँ 2-3 घन्टा बसेर चाहिँ त्यसरी पठाएको स्थिति। त्यो जाँचबुझ आयोगका मानिसहरू नै गएर घरमै गएर गरिसकेपछि चाहिँ केपी ओलीको चाहिँ कन्फिडेन्स लेभल चाहिँ बढे हो कि, अनि त्यो बढेको कारणले चाहिँ चुनावमा चाहिँ ल चुनावमा पनि जाने, हामी चाहिँ किन पछि पर्ने। अनि अर्कोतिर चाहिँ के हो भने अब राष्ट्रिय सभामा चाहिँ काङ्ग्रेससँगको चाहिँ जुन हिसाबले चाहिँ एउटा भागभन्डा भयो, प्रतिनिधि सभामा पनि अब यही हिसाबले चाहिँ मिलेर जानुपर्छ भन्ने हिसाबले त्यसले पनि चुनावको चाहिँ कन्फिडेन्स बढायो हो कि भन्ने मेरो जस्ट एजम्सन।
म यहाँसँग केही मात्रामा सहमत हुँदै म मेरो सेक्सनतिर जान्छु जहाँ 20वटा प्रश्नहरू छन्। तिनैजनालाई हार्दिक आभार प्रकट गर्छु। यसमा चाहिँ धेरै व्याख्या नगर्ने मेरो यहाँहरूलाई अनुरोध छ। एक एक वाक्यमा चाहिँ सम्भावना के छ भन्ने खालका मात्रै गर्छु। म 10-10वटा गरेर गर्छु, दुई चरणमा मजा आउँछ जस्तो लाग्यो। पहिला 10वटा गर्छु, त्यस पछाडि अनि फेरि अर्को चरणमा गर्छु। म अल्फाबेटिकलै जान्छु, विजय सरबाटै सुरु गर्छु। विजय सर बीमा हुनाले त्यहाँ जान्छु, त्यसपछि गौतम सर जान्छु, त्यहाँबाट राम सरमा आउँछु। दोस्रो चरण चाहिँ म फेरि ब्याकवर्ड्स गर्छु। यसमा ठ्याक्कै सम्भावना के छ मात्रै बढीमा एक वाक्यमा भनिदिनुहोस् है विजय सर, प्लिज।
कतै कतै अब कस्तो क्वेसन सोध्नुहुन्छ, अलिक प्रश्न पार्नु पर्यो भने दुई वाक्य पनि भनौँला, त्यतिसम्म छोडिदिनुहोस्।
होइन, मैले कार्यक्रम चाहिँ 1 घन्टाभित्र सक्न खोजेको, हामी 1 घन्टा झन्डै बनिसक्यौँ।
क्वेसन हाइपोथेटिकल भएपछि जवाफ हाइपोथेटिकल भयो भने के हुन्छ?
त्यो ठिक छ, त्यो ठिक छ। यो तपाईँहरूको हाइटबाट जे उत्तर आउँछ म त्यो स्वीकार्छु है त। ल, मैले सुरु गरेँ।
हस्।
नम्बर 1, चुनावपछि केपी ओली प्रम हुने सम्भावना?
यो त ठ्याक्कै एक सेन्टेन्समा भन्न अलिकति गाह्रो हुन्छ, म थोरै भन्छु। सम्भावना एकदमै कम छ। किन कम छ भने हामीले नेपालमा भएका 2007, 2015, 46, 2065 को जुन आन्दोलन र त्यसपछि त्यसले दिएको देशको नेतृत्व गर्ने जो मान्छेहरू हुनुहुन्थ्यो नि, जस्तो 2007मा चाहिँ तपाईँको के राणाकालीनको अन्त्यपछि त्यतिखेर जनपक्षीय चाहिँ मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो होइन। 2015मा राजा विरोधी बीपी कोइराला हुनुभयो। त्यसपछि 46मा प्रजातन्त्रमा लडाइँ लडेर आएको आन्दोलनकारी शक्तिहरूको तर्फबाट कृष्णप्रसाद भट्टराई हुनुभयो। त्यसै गरी तपाईँको 65मा चाहिँ अब जनआन्दोलन, I mean त्यो अर्को आन्दोलन गरेर आएको पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो। यो हेर्दाखेरि कस्तो देखिन्छ भने नयाँ मान्छे हुन्छ, एक्जिस्टिङ मान्छे हुँदैन जस्तो लाग्छ। तर यो अहिलेको जेनजीबाटै चाहिँ कोही त्यस्तो देखिएको छैन। तर र यो अहिले भएका पार्टीहरू कसैले त्यतिखेरको नेतृत्व पनि गरेको होइन, तर त्यो युवा पुस्ताबाट भएको हुनाले अलिकति मान्छेले फरक कुरा खोज्छन् कि जस्तो लाग्छ।
उहाँ प्रधानमन्त्री हुने सम्भावना छैन, कम छ, कम छ।
हजुर, कम छ, कम छ।
ओके, दोस्रो, ढुलमुल व्यवहारका कारण शेखरको राजनीति धरापमा पर्ने सम्भावना?
मैले धेरै देख्छु, किनभने उहाँ चाहिँ कार्यकर्ताको मनोभावना, पार्टी जनताको मनोभावना भन्दा पनि बढी आफ्नो उमेर समूहका साथीहरूलाई साथ लिएँ भने पो म अगाडि बढ्छु कि भन्ने सोचेर अगाडि बढाए जस्तो लाग्छ मलाई पछिल्लो समय।
सम्भावना। ओके, यो चाहिँ अब यो चाहिँ साँच्चीकै हाइपोथेटिकल होला जस्तो, यद्यपि उत्तरको अपेक्षा गर्छु। विप्लव र वर्षामान एकै क्षेत्रबाट चुनाव लडे भने विप्लवले चुनाव जित्ने सम्भावना?
यदि एकै ठाउँबाट चुनाव लड्यो भने विप्लवले जित्ने सम्भावना मैले धेरै देख्छु, किनभने वर्षमान धेरै हिसाबले परीक्षण भइसक्नुभयो होइन।
ओके
जनताले परिवर्तन खोज्छ, परिवर्तन चाहन्छ, त्यसले गर्दा विप्लवलाई साथ देला जस्तो लाग्छ मलाई।
ओके, चुनाव सकिए लगत्तै विदेशबाट नेपालीहरू नेपाल फर्कने सम्भावना?
अत्यन्तै न्यून छ, किनभने चुनावले नेतृत्व पार्टी देशको नेतृत्व परिवर्तन गर्ने हो, मानसिकतालाई त्यति चाँडै परिवर्तन गर्दैन। नेपालमा विदेश बस्ने मान्छेप्रति तपाईँको आफ्नै दाजुभाइ दिदीबहिनी काका मामाका छोराले पनि अलिकति फरक दृष्टिकोणले हेर्ने चलन छ होइन, त्यो देखिन्छ। त्यसले गर्दाखेरि नेपालमा बसेको सांसद बाबुले आफ्नो चाहिँ विदेशमा बसेको छोरोको विरुद्धमा कानुन बनाइरहेको हुन्छ कि उसले त्यो बुझ्दैन कि मेरो छोरो पनि विदेशमा छ, म पनि भोलि विदेश जानुपर्छ अथवा ऊ भोलि फर्केर नेपाल आउँछ, उसले त्यो बुझ्दैन। खालि के भने पोलिटिक्सका लागि पोलिटिक्स मात्रै भइरहेको छ। तसर्थ मैले तत्कालै त्यो सम्भावना देख्दिनँ।
पूर्व न्यायाधीश कार्कीको छानबिन आयोगले रमेश लेखक र केपी ओलीलाई दोषी ठहर गर्दै कारवाहीको लागि सिफारिस गर्ने सम्भावना?
मेरो विचारमा कस्तो भने राम्रो काम गर्दाखेरि नेतृत्वले मैले गरेँ भन्छ भने नराम्रो गर्दाखेरि पनि मैले गरेको हो, मेरो गल्ती हो भनेर त्यो स्वीकार गर्न सक्नुपर्छ। त्यो नेतृत्व मात्रै सही नेतृत्व हुन्छ। तसर्थ धेर थोर जिम्मेवार तपाईँको चाहिँ रमेश लेखक पनि हुनुहुन्छ, केपी ओली पनि हुनुहुन्छ।
ठहर गर्छ,
तसर्थ धेर थोर त्यो के हो आयोगले निर्णय गर्ला, तर केही न केही सिफारिस हुनुपर्छ जस्तो लाग्छ मलाई।
सम्भावना छ। ओके, चुनाव सकिएसँगै रवि जेल फिर्ता हुने सम्भावना?
यो चाहिँ नेपालको राजनीतिलाई यसो अलिकति अध्ययन गर्ने हो भने के देखिन्छ भने नेता नेपालमा चाहिँ तपाईँको रिजाउने कि बिजाउने भन्छ कि होइन। तपाईँ रिजाउन सक्नुभयो, सबैलाई हँ हुन्छ हुन्छ भन्नुभयो भने जोगिनु भयो होइन। अलिकति आफू कडा रूपमा चाहिँ सक्षम, आफू चाहिँ सक्षम छु भनेर प्रस्तुत गर्नु भने बिजाउने भन्ने हुन्छ। र यो चाहिँ यो निर्वाचनको परिणाममा डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई, किनभने यो निर्वाचनले बहुमत दिँदैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो खालको नम्बर ल्याउँछ, त्यो म्याजिक नम्बर ल्यायो जसले ऊ सरकारमा जाने भयो भने ऊ सहज ढङ्गले जोगिन्छ, तर त्यो नम्बर उसको आएन जसले चाहिँ उसले त्यहाँभित्र मेनिपुलेट गर्न सकेन भने त्यो सम्भावना फेरि बलियो नै रहन्छ, फर्केर जाने।
ए ओके, बलियो रहन्छ। ओके, माननीय मन्त्री जगदीश खरेल रासोपा प्रवेश गर्ने सम्भावना?
मैले त्यो देख्दिनँ। उहाँको सदाशयता रासोपाप्रति छ, तर नैतिक रूपमा उहाँ अहिले जानुहुन्छ जस्तो लाग्दैन मलाई।
ओके, भ्रष्टाचारको मुद्दामा कुलमान दोषी हुने सम्भावना?
यो पनि मैले एकदम हाइपोथेटिकल देख्छु, किनभने अब धेरै समय भएको छैन कुलमान पदमा भइरहेको होइन। त्यतिखेरसम्म यिनै अहिलेकै पार्टीका नेताहरूले चाहिँ सरकार चलाइराख्नु भएको थियो, उहाँहरूले मानेर बस्नु भएको हो होइन। त्यसैले यो चुनावको बेलामा एउटा फन्डा मात्रै हो जस्तो लाग्छ मलाई।
सम्भावना छैन। ओके, संसद पुनर्स्थापना हुने सम्भावना?
देख्दिनँ म।
देख्दिनँ। ओके, एनआरएनए को नयाँ एकताले प्रवासी नेपालीको तनमन एक हुने सम्भावना?
त्यो पनि मैले देख्दिनँ। र यसमा मैले एउटा सेन्टेन्स के थप्न खोजेँ भने नि, जबसम्म हामी नेपालीहरू एनआरएन मात्रै होइन, आफ्नो परिचय दिँदाखेरि म फलानु संस्थाको अध्यक्ष, सचिव, महासचिव भनेर आफ्नो परिचय संस्थासँग जोडिरहन्छौँ नि होइन, तबसम्म यो कुराहरू कहिले पनि हुँदैन कि। हामीले आफूलाई व्यक्तिगत रूपमा चिनाउने आफ्नो परिचय हुनुपर्छ, संस्था चाहिँ हाम्रो सहायक हुनुपर्छ कि। हामी कोही पनि यहाँ संस्थामा समाजसेवा गर्न भनेर आएका होइनौँ, आफूलाई बनाउन आएको हौँ कि। म व्यापारी हुँ भन्न सक्नु पर्यो, म डक्टर हुँ भन्न सक्नु पर्यो, म इन्जिनियर हुँ भन्न सक्नु पर्यो, मेरो यस्तो छ भन्न सक्नु पर्यो कि। जे गर्छ आफूले त्यो गर्वले म त्यो गर्छु भन्न सकेर अनि बल्ल संस्था भन्न सक्यो भने सबै कुरा मिल्छ। तर संस्थालाई प्रमुख बनाएर आफूले गर्ने कुरा लुकायो भने यो कहिले पनि एक ठाउँमा पुग्दैन।
टेक्ससका चिया गफहरूमा यो कुरा भनिदिनु होला भन्दै म गौतम सरसँग आउँछु। गौतम सर तयार हो?
यो हाजिरी जवाफ जस्तो रहेछ।
हाजिरी जवाफ जस्तो होइन, यो त यसले त
म तयारै छु। अब हाइपोथेटिकल भएपछि जवाफ पनि हाइपोथेटिकल होला।
यहाँहरूको अहिलेसम्मको विश्लेषण, अध्ययन, सम्पर्क, चिनाजान, यी अनि अनुमान, यी सबै कुराहरूलाई एकमुष्टमा यसले नुन चिनी पानी गरेको छ, त्यस कारणले है त। नम्बर 1मै आएँ म। चुनावपछि केपी ओली प्रम हुने सम्भावना?
अत्यन्त कम।
अत्यन्त कम। ढोलमुल व्यवहारका कारण शेखरको राजनीति धरापमा पर्ने सम्भावना?
त्यो पनि धरापमै पर्ने सम्भावना चाहिँ अत्यन्त कम छ। राजनीति ओभरनाइट सबै कुरा भइराख्ने कुरा होइन, त्यस कारणले म त्यति धेरै उहाँलाई चाहिँ कमजोर भइहाल्नुहुन्छ भन्ने अनुमान गर्दिनँ।
ब्युटिफुल। विप्लव र वर्षमान एकै क्षेत्रबाट चुनाव लड्यो भने विप्लवले चुनाव जित्ने सम्भावना?
त्यो चाहिँ निर्वाचन क्षेत्रमा पनि भर पर्छ। अब रोल्पातिर जाँदाखेरि वर्षमान पुनर्कै होला, निर्वाचन क्षेत्रमा तर नयाँ परिवर्तनको हिसाबले अघि विजयजीले भन्नुभयो जस्तै अब विप्लवले जुन एजेन्डा उठान गरिराखेको छ, उहाँको एजेन्डाले गर्दाखेरि उहाँलाई निर्वाचित गराउने सम्भावना प्रबल छ।
रोल्पातिर। प्रबल छ। चुनाव सकिए लगत्तै विदेशबाट नेपालीहरू नेपाल फर्कने सम्भावना?
यी त सब भन्ने कुरा न हुन्, सम्भावनै छैन।
ब्युटिफुल। पूर्व न्यायाधीश कार्कीको छानबिन आयोगले रमेश लेखक र केपी ओलीलाई दोषी ठहर गर्दै कारबाहीको लागि सिफारिस गर्ने सम्भावना?
त्यो सम्भावना न्यून भयो अब यो, किनभने यो हात्ती के अरे नाङ्लो ठटाएर हात्ती तर्साउने काममा पहिलो सुशीला कार्कीको सरकार लाग्यो होइन, र पछि धेरै राजनीतिक अघि भट्टजीले नै केही कुराहरू साङ्केतिक रूपमा भन्नुभएको छ, त्यस कारणले अब त्यो सम्भावना छैन, तर म देख्दिनँ।
ओके, चुनाव सकिएसँगै रवि जेल फिर्ता हुने सम्भावना?
त्यो चाहिँ एकदम हाइपोथेटिकल प्रश्न हो, किनभने उहाँलाई छुटाउनको लागि नै नेपालको प्रशासन अहिले लागेको छ। यो जेनजी आन्दोलनमा जुन घटना भएर उहाँ नक्कु जेलबाट निस्किनु भयो नि, त्यतिखेर पुलिस प्रशासनहरू चाहिँ किर्ते कागज बनाएर निकालेको भनेर पनि आएको छ। अब अहिले भोलिको अहिले उहाँ अब उदाउँदो नेता भनेर चाहिँ मार्केटिङ गरिएको छ। त्यस कारणले अब फेरि जेल फर्किने भनेको चाहिँ म त्यो देख्दिनँ। अत्यन्त हाइपोथेटिकल प्रश्न हो, हाइपोथेटिकल प्रश्नलाई म त्यति धेरै सिरियस लिन चाहन्न।
ओके, धन्यवाद। माननीय मन्त्री जगदीश खरेल राजसभा प्रवेश गर्ने सम्भावना?
यो सम्भावना राजनीति भने सम्भावना खेल हो। जगदीशजी र म चाहिँ इमेज च्यानलका एउटै प्रोडक्ट हौँ होइन।
त्यो हुन सक्छ। ओके,
अब जगदीशजी आज मन्त्री हुनुभएको छ, एकदम खुसीको कुरा हो। अब उहाँ अस्ति गइ नै हाल्छु भन्नुभएको थियो, यता काङ्ग्रेसमा आएर प्रतिनिधि हुँदो रहेछ दोलखाबाट होइन। त्यस कारणले त म के चाहन्छु भने काङ्ग्रेसमै बस्नुहोस्, भविष्य छ, चुनाव गराउनुहोस्, तपाईँहरूको काम चुनाव गराउने हो, अरू दलतिर नलाग्नुहोस्।
ओके,
जगदीशलाई यो सुझाव पनि हो।
सुझाव पनि हो। भ्रष्टाचारको मुद्दामा कुलमान दोषी हुने सम्भावना?
छैन।
छैन। संसद पुनर्स्थापना हुने सम्भावना?
त्यो पनि अत्यन्त कम छ।
अत्यन्त कम छ। एनआरएनए को नयाँ एकताले प्रवासी नेपालीको तन मन एक हुने सम्भावना?
त्यो पनि अत्यन्त कम छ। भावनात्मक रूपमा एकता अत्यन्त गाह्रो छ नेपालीहरूको बिचमा। टेक्निकली चाहिँ हुन्छ भन्ने अहिले हेर्नु त, एउटा पछिल्लो यो एउटा चाहिँ यो युवा तथा खेलकुद मन्त्रीको जुन काण्ड भइरहेको छ नि, त्यही नै हिलो छापा साफ गरिरहेका छन् होइन। ऊ भट्टजी बस्नुहोस् हेर्नु।
हो, तिनै कुराहरूले जन्माएको प्रश्न हो यो।
यो एनआरएनसँग चाहिँ मेरो अर्जुनजी मैले एकै मिनट मात्र थप्न चाहेँ, मिल्नुपर्छ, प्रवासका नेपालीहरू मिल्नुपर्छ, भावनात्मक रूपमा एक हुनुपर्छ, बलियो हुनुपर्छ। तर यसो भन्दै गर्दाखेरि व्यवहारिकतामा कहिल्यै पनि एनआरएन मिलेको छैन। तर अमेरिकाबाट मिल्यो भने चाहिँ फेरि विश्वभरि त्यसको सन्देश चाहिँ जाँदो रहेछ। मिल्ने र मिलाउने क्रममा तपाईँ हामीले पनि बरु योगदान गरौँ, तर अहिले चाहिँ म त्यो सम्भावना देखिहाल्छु।
ब्युटिफुल, ब्युटिफुल। छोटो मिठो सकियो त। अब त राम सरको पो पालो आयो त।
हजुर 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 हस्।
राम सर है, मैले सुरु गरेँ है त। त्यसैबाट सुरु गर्छु। एनआरएनए को नयाँ एकताले प्रवासी नेपालीको तनमन एक हुने सम्भावना?
तनमन एक त किनभने जब जब ठुलो संस्था हुन्छ त्यहाँ स्वाभाविक रूपमा चुनाव हुन्छ होइन, त्यो लार्ज स्केलमा मेम्बरसिप भएको संस्थाहरूमा सर्वसम्मत रूपमा नेतृत्व चयन कहिले पनि भएको छैन। त्यहाँमाथि एनआरएन जस्तो एउटा संस्थामा त झन् सम्भावनै छैन। तनमन चाहिँ एक नहोला, तर बिस्तारै तपाईँको चाहिँ होइन गौतमजीले भने जस्तै हाम्रो एजेन्डालाई चाहिँ नेपाल सरकारसँग चाहिँ कार्यान्वयन गराउने हो भने चाहिँ एनआरएन एक हुनुपर्छ। नेतृत्व भन्ने कुरो चाहिँ नेतृत्व चयनको बेलामा चाहिँ एकजुट हुन नसके पनि अरू बेला चाहिँ एकजुट भएरै जानुपर्छ।
जानुपर्छ। मिठो। संसद पुनर्स्थापना हुने सम्भावना?
यो चाहिँ म चाहिँ यो तत्काल पहिला चाहिँ अलिकति यो पुनर्स्थापना हुने भएको भए अलि अगाडि नै भइसक्थ्यो त्यो, किनभने यो लङ्गारिराखेको हिसाबले गर्दाखेरि तत्काल चाहिँ मैले चाहिँ यो चाहिँ सम्भावना कम हुँदै गयो, क्षीण हुँदै गयो।
कम हुँदै गयो। भ्रष्टाचारको मुद्दामा कुलमान दोषी हुने सम्भावना?
यो म देख्दिनँ, यो चाहिँ
यो देख्दिनँ। माननीय मन्त्री जगदीश खरेल राजसभा प्रवेश गर्ने सम्भावना?
होइन, उहाँ चाहिँ यो अहिले वास्तवमा भन्नुहुन्छ नि यो चिट्ठा परेर मन्त्री हुनुभएको हो होइन। चिट्ठा परेर मन्त्री भएको मान्छे यो चुनावमा गएपछि जितिन्छ हारिन्छ ठेगान छैन। त्यस कारण चाहिँ उहाँ चाहिँ यो राजसभामा प्रवेश गरेर यो भइ खाइपाएको यो सञ्चार मन्त्री जस्तो चार्मिङ पद चाहिँ छोड्नु होला जस्तो मलाई लाग्दैन।
लाग्दैन। ओके, चुनाव सकिएसँगै रवि जेल फिर्ता हुने सम्भावना?
होइन, त्यसमा चाहिँ चुनावी नतिजाले फरक पार्छ। त्यो चाहिँ यदि काङ्ग्रेस एमाले माओवादीले चाहिँ सरकार बनाउन सक्ने सिट ल्यायो भने उहाँ चाहिँ जेल जाने सम्भावना एकदमै धेरै मुद्दाहरू पेन्डिङ पनि धेरै कुराहरू चाहिँ छन् होइन। अब सम्भावना उहाँलाई कुनै पनि गुलिली हानेर हुन्छ कि अब तोपै पड्काउने ठाउँमा टोप पड्काएर हुन्छ कि जे गरेर पनि गर्छन्। तर के भने अब रासोपा चाहिँ स्ट्रङ भएर आयो भने चाहिँ सम्भावना हुँदैन, तर काङ्ग्रेस एमाले माओवादी चाहिँ स्ट्रङ भयो भने चाहिँ सम्भावना छ।
ओके, त्यो चुनावी
नतिजाले फरक पार्छ।
ओके, पूर्व न्यायाधीश कार्कीको छानबिन आयोगले रमेश लेखक र केपी ओलीलाई दोषी ठहर गर्दै कारवाहीको लागि सिफारिस गर्ने सम्भावना?
म त्यो पनि कम देख्छु होइन। अब एकदमै सफ्ट ल्याङ्ग्वेजमा त्यो गौरीबहादुर होइन, अब गौरीबहादुर कार्की गर्ने त सिफारिस गर्ने त कार्की आयोगले हो, कार्की आयोगले प्रधानमन्त्रीलाई त्यो प्रतिवेदन पेस गर्ने हो। अब मलाई जहाँसम्म लाग्छ होइन, किन सफ्ट ल्याङ्ग्वेज हालेर चाहिँ किन केही न केही त गरेको त देखाउनु पर्यो, तर सफ्ट ल्याङ्ग्वेज हालेर चाहिँ केही गर्नुपर्ने अथवा थप अनुसन्धान गर्नुपर्ने अथवा केही अलिक सफ्ट कारबाहीको नाममा अब हुन त 5 पैसा जरिमाना गर्नु पनि कारबाही नै हो। मलाई जहाँसम्म लाग्छ केही न केही चाहिँ यिनीहरूले चाहिँ कारबाहीको एउटा नसिहत जस्तो केही सचेत गराउने अथवा केही गर्ने भन्ने वर्ड चाहिँ राख्छन् जस्तो मलाई लाग्छ।
Okay, right. चुनाव सकिए लगत्तै विदेशबाट नेपालीहरू नेपाल फर्कने सम्भावना?
यो त म त सुन्नै पर्छ नि, एकाधजना आउने एकाधजना जान सक्छन्, यहाँ इस्टाब्लिस भइसकेका मान्छे, जन्म भइसकेका मान्छे, तर बहुसङ्ख्यक चाहिँ बरु उताबाट आउने क्रम हुनसक्छ, यताबाट जाने क्रम चाहिँ म चाहिँ
आउनु पनि अब त गाह्रो गाह्रो हुँदै गइरहेछ।
अब त्यो टिभी त बाँकी छ अहिलेसम्म।
विप्लव र वर्षामान एकै क्षेत्रबाट चुनाव लडे भने विप्लवले चुनाव जित्ने सम्भावना?
होइन, यो नेपाली स्वभाव चाहिँ जो अलिकति जो चाहिँ अलिकति कमजोर, अलिकति सत्ताभन्दा बाहिर जो छ, अलिकति पावरभन्दा बाहिर भएको मान्छेलाई चाहिँ रुचाउने प्रवृत्ति छ हाम्रो चाहिँ उसमा चाहिँ। त्यस कारण चाहिँ अब अहिले गौतमजीले भनेको थियो कुन क्षेत्र कहाँको क्षेत्रमा भन्ने पनि फरक पर्छ। तर के भने अब वर्षामान भन्दा चाहिँ विप्लवले चाहिँ किनभने एजेन्डा यताउति अलिकति पब्लिकको चाहिँ सिम्पाथी जुट्ने हिसाबले गर्न कार्यान्वयन नै गर्न नसक्ने भए पनि एजेन्डा चुनावी घोषणापत्र घोषणा लिएर जाने कारणले गर्दाखेरि मैले चाहिँ विप्लवकै देख्छु।
ओके, ढोलमोल व्यवहारका कारण शेखरको राजनीति धरापमा पर्ने सम्भावना?
होइन, अब धरापमै त होइन, तर के भने उहाँले चाहिँ जुन के अरे जुन प्रहार गर्नुपर्ने, ह्यामरिङ गर्नुपर्ने ठाउँमा बेलामा चाहिँ हरेक पटक चाहिँ पछाडि हटाए देख्छु म चाहिँ होइन। जुन ह्यामरिङ जुन कोइराला परिवारको जुन एउटा चाहिँ लिगेसी थियो नि, त्यसलाई चाहिँ लिएर चाहिँ ह्यामरिङ अघिल्लो महाधिवेशनमा पनि त्यो ह्यामरिङ गर्न सक्नु भएन। अहिले पनि यदि गगन र के विश्वप्रकाशको चाहिँ साथ चाहिँ यदि लाग्नु भएको भए चाहिँ उहाँको चाहिँ बढी सम्भावना रहन्थ्यो। तर किन अब राजनीति नै सिद्धिने भन्ने त होइन, तर जुन अवसर जुन हिसाबले नेतृत्व गर्न सक्ने अवसर चाहिँ उहाँले चाहिँ जुन हिसाबले पाउने सम्भावना थियो त्यो चाहिँ अलिकति कम हुँदै गएको हो कि मेरो विचार।
ओके, चुनावपछि केपी ओली प्रम हुने सम्भावना?
त्यो चाहिँ मैले अहिले भने त्यो रवि जेल जाने सम्भावनामा होइन, यदि काङ्ग्रेस र एमालेको गठबन्धन साथ चुनावमा जान सके र माओवादीको कम आए, यी तिनवटा पार्टीको चाहिँ बहुमत पुग्ने अथवा अरू एक दुईजना एक दुईवटा पार्टी गरेर चाहिँ बहुमत पुर्याउन सक्ने अवस्था भयो भने सम्भावना रहन्छ, यदि एमाले बढी सिट ल्यायो भने। तर अहिलेसम्मको चाहिँ स्थितिमा चाहिँ म देख्दिनँ।
ओके, ल सरासर सरासर आयो। ल, मलाई लाग्छ यति 20वटा विषयमा तपाईँहरूका 20वटा विचार आउनु भनेको चाहिँ यो विचारको बाढी नै हो जस्तो लाग्छ मलाई।
विचार थिएन यसमा। एउटा कुरा, टेक्सासका दुईजना मित्रहरूको बिचमा एउटा चाहिँ समानता देखियो एउटै मात्र प्रश्नमा, नत्र हामी तिनजनाका करिब करिब एउटै किसिमका विचारहरू थिए, बाढी छैन।
ठिक छ। अब म फेरि एकपटक मैले अब आजको पात्र छनौटमा चाहिँ फेरि मैले आफ्नो एउटा क्राइटेरिया बनाएको छु। त्यो क्राइटेरियामा तपाईँहरू तिनैजना मेरो लागि चाहिँ आजका उपयुक्त पात्रहरू हुनुहुन्छ भन्ने लागेर म कार्यक्रम भइ नै म आज सही पात्रहरूसँग कुराकानी गर्दैछु भनेर म मक्ख भएर कार्यक्रम चलाउँदैछु। म अगाडि बढेँ। अरू 10वटा प्रश्न छन्। 10वटा प्रश्न अब चाहिँ म राम सरसँग भर्खरै कुरा गरेको हुनाले म त्यसो गइनँ, म गौतम सरमै गएँ। गौतम सरबाट सुरु गर्छु है त यो पटक चाहिँ।
यो प्रश्न के व्याख्यात्मक टिप्पणी सहितको प्रश्न हो कि?
होइन होइन, सम्भावनाकै क्रम हो यो।
हजुर।
अघिको जस्तै,
अघिको जस्तै है त। ठुला मिडियाको महत्त्व क्रमशः घट्दै जाने सम्भावना?
त्यो त घट्दै गएको छ। विश्वव्यापी रूपमै ठुला र स्थापित मिडियाहरू बिस्तारै कमजोर हुँदै गएका छन्, तर मिडियाको पहुँच चाहिँ अझ व्यापक हुँदै गएको छ।
ए ओके, ब्युटिफुल। म 12 नम्बरमा आइपुगेँ। लिपुलेख कालापानीको विषयले नेपाल भारत तनाव बढ्ने सम्भावना?
यो त भारतले जहिले पनि, म भारतमा बसेर पनि केही काम गरेको आधारमा भारतले जहिले पनि आफूलाई ठुल्दाजुको व्यवहार गर्नुपर्छ भन्ने ठान्छ। त्यस कारणले गर्दाखेरि नेपाल चुप लाएर बस्यो भने भारतले केही रियाक्सन नगर्ने भयो, नत्र नेपालले आफ्नो अधिकारका लागि लडाइँ लड्दै गर्दाखेरि चाहिँ भारतले रियाक्सन गर्ने र त्यो अन्तर्द्वन्द्व बढ्ने सम्भावना चाहिँ सदैव रहिरहेको छ, रहिरहन्छ।
सदैव विदेशीको डिजाइनमा कुनै नयाँ शक्ति उदय हुने सम्भावना?
अब हामी नै विदेशमा बस्छौँ, यो कुरालाई चाहिँ कसरी व्याख्या गरौँ? यही जेनजीको आन्दोलन नै विदेशीहरूको उक्साहटमा भयो भनेर पनि नेपालको भूगोलमा चर्चा गरेको हामीले सुनिरहेका छौँ। तर त्यो धरातलमा नेपाली राजनेताहरूले पनि र राजनीतिक दलका सबै तहका नेताहरूले आफ्नो धरातल बुझ्नुभएको छ, आफ्नो देशप्रति उहाँहरूको जिम्मेवारी बोध छ। मलाई लाग्छ विदेशीको उक्साहटमा सबै कुरा ओभरनाइट चाहिँ तपाईँले प्रश्न गरे जस्तै हुन्छ भन्ने कुरा म चाहिँ विश्वास गर्न सक्दिनँ।
विश्वास गर्दिनँ। ओके, अर्को पटकको निर्वाचनमा चाहिँ विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने सम्भावना?
अर्को पटकको चुनावको लागि छ,
हो, सम्भावना छ। ओके, नेपालको राजनीति क्रमशः दुई दलीय ध्रुवीकरण हुने सम्भावना?
यत्रो नयाँ चाहिँ राजनीतिक दलहरू बजारमा आएका छन्, नयाँ शक्तिहरू भनेर आएका छन्। अब एउटा त कुरा क्लियर छ, एउटा डेमोक्रेटिक धारले नै नेतृत्व गर्छ। हेर्नुहोस्, नयाँ आए पनि पुरानो आए पनि। अर्को एउटा मुलुकलाई, अब मुलुकमा अहिले नेपालको राजनीतिक परिस्थितिमा अर्को एउटा कम्युनिस्टहरूको एउटा धार हो। तर दुर्भाग्य के छ भने कम्युनिस्टहरू कहिले पनि मिलेका छैनन्। अब डेमोक्रेटिक धारहरू चाहिँ सौदाबाजीमा मिलेको देखिन्छ। त्यो दुई दलीय ध्रुवीकरण चाहिँ हिजो पनि छ, थियो, आज पनि छ र भोलि पनि रहन्छ। तर अहिले त यस्तो भइदियो कि दाल भात खिचडी, को काङ्ग्रेस को कम्युनिस्ट सबै एकै ठाउँ छन्। तर निर्वाचनपछि चाहिँ एउटा कित्ता क्लियर हुन्छ कि भन्ने हामीले अनुमान गर्न सक्छौँ।
ब्युटिफुल। प्रवासका नेपालीले वंशजको नागरिकता नपाए नेपालबाट ठुलो धनराशि विदेशिने सम्भावना?
अब यसमा त अहिले तपाईँले एउटा प्रश्न गर्नुभएको थियो एनआरएनको भावनात्मक एकता। एनआरएन बलियो भएर गयो भने हाम्रो अधिकारका लागि हामीले लड्नुपर्छ। त्यस कारणले त्यसलाई चाहिँ नेपाल सरकारले पनि गम्भीरतापूर्वक लिनुपर्छ। केही कामहरू भइरहेका छन्, त्यसलाई अझै बढी गर्नुपर्छ। त्यसको लागि पहिला एनआरएन भित्र भावनात्मक एकता र एनआरएन समुदाय आफैमा बलियो बन्नुपर्छ।
ओके, भेनेजुएलाको नाममा नेपालका कम्युनिस्टले धेरै चोरीफेरी गरे, अमेरिकी दबाब बढ्ने सम्भावना?
यो प्रश्न त मैले कसरी जवाफ दिनु? नेपालका कम्युनिस्टहरू रुसमा पानी पर्दा नेपालमा छाता ओढ्छन्। हेर्नुहोस्, नेपालमा कम्युनिस्टहरू नै भएनन् हामीले पढेको कम्युनिस्ट सिद्धान्तका, होइन?
सम्भावना के छ भनेर नि?
त्यस कारणले भेनेजुएलाको घटनामा नेपालका कम्युनिस्टहरूले बोल्नु मलाई चाहिँ अतिशयोक्ति लाग्छ। त्यो धरातल नबुझेर त्यो चाहिँ अलिकति हाइपोथेटिकल प्रश्न भयो। म चाहिँ त्यस्ता कुराहरूमा नलागौँ भन्छु। तर नेपालका कम्युनिस्टहरूको उदय के भएको छ भने अरुणजी एकै सेकेन्डमा सकिहाल्यो।
न न मेरो यो प्रश्नको थिम चाहिँ के हो भने, प्रश्नको थिम
रुसमा पानी पर्छ, नेपालमा छाता ओढ्छन् अनि दरबारको ओत लागेर अनि हामी कम्युनिस्टहरू भन्छन्। यो नेपालका कम्युनिस्टहरूको चरित्र विचित्र छ। तपाईँको प्रश्न चाहिँ अलिकति कस्तो कस्तो लाग्यो
होइन, चरित्र विचित्रको कुरा भन्दा पनि त्यो कारणले अमेरिकाले नेपाललाई दबाब दिन सक्छ सक्दैन होला भन्ने सम्भावना।
ए छैन छैन, नेपाल र भेनेजुएला अमेरिकाका लागि भिन्न मुलुक हुन् र त्यहाँ व्यापारिक स्वार्थ पनि कम छ अमेरिकाको लागि, होइन?
ए ओके
कूटनीतिक रूपमा नेपाल एउटा दौत्य सम्बन्ध भएको राम्रो समझदारीको मुलुक हो। त्यसमा अमेरिका र नेपालको बिचमा हार्दिकता रहनै पर्छ, सौहार्द र कूटनीतिक सम्बन्ध रहनै पर्छ। तर जहाँ व्यापारिक स्वार्थ कम हुन्छ त्यो भेनेजुएलामा भएको घटना जस्तो नेपालमा फेरि अमेरिकाको त्यत्रो इन्ट्रेस्ट छ छैन भन्ने कुरामा चाहिँ मलाई लाग्छ यहाँ 20 वर्ष बसेर हेर्दाखेरि त्यति धेरै इन्ट्रेस्ट होला जस्तो लाग्दैन।
Okay, all right. दलीय सरकारभन्दा गैर दलीय सरकारले गर्ने निर्वाचन बढी निष्पक्ष हुने सम्भावना?
यो लोकतन्त्रमा दल नै सबैभन्दा ठुला हुन्छन्।
अब चुनाव गराउनको लागि आएको उसमा चाहिँ अहिले जुन सुशीला कार्कीले एउटा पछिल्लो समय जस्तै कुलमानजी अर्को दलको सदस्य लिएर गइसकेपछि हटिदिनुहोस्, हामी चुनाव गराउन प्रतिबद्ध छौँ भन्नुभयो, यसले उहाँप्रति अलिक विश्वासको वातावरण चाहिँ बढेको छ मलाई लाग्छ। तर
निर्दलीय हुँदा नै निष्पक्ष हुने सम्भावना बढी हुन्छ।
उहाँलाई निर्दलीय भन्न चाहिँ मिल्दैन अहिले, त्यो भाषा प्रयोग गर्यो भने चाहिँ कम हुन्छ, अलिक गलत नै हुन्छ। तर के भने यो मुलुकको राजनीतिलाई सही ट्र्याकमा ल्याउने जिम्मेवारी प्रमुख रूपमा राजनीतिक दलहरूको नै हो। त्यस कारणले त्यो हिसाब किताब माइनस जोड र घटाउ गर्दाखेरि जसले गरे पनि निष्पक्षतामा हामीले विश्वास गर्नुपर्छ। किनभने सरकारले त वातावरण बनाइदिने हो, काम गर्ने त आयोगले हो, निर्वाचन आयोगले। निर्वाचन आयोगले जुन प्रक्रियाबाट काम गर्छ त्यसलाई विश्वास गर्नुपर्छ। यसमा दलीय गैर दलीय भनेर प्रश्न गर्नु उचित होला जस्तो मलाई लाग्दैन।
ओके, नेकपा एमालेमा गोकर्ण विष्टभन्दा पहिला महेश बस्नेत नेतृत्वमा पुग्ने सम्भावना, यो सम्भावना कुरा तपाईँका समग्र साथीहरू पनि हुन सक्छन्।
अघि रामचन्द्रजीले भनिसक्नुभयो, यो नेपालमा एमाले कम्युनिस्ट भन्ने चाहिँ कुनै जमानामा, माफ गर्नु होला, कुनै जमाना लिङ्ग नछुट्या कम्युनिस्ट पार्टी भन्नुहुन्थ्यो क्या। यो अहिले अब महेश बस्नेतले केपी ओलीलाई बोकेर हिँडेर केपी ओलीलाई हाई हाई गरेको छ, बिचरा गोकर्ण विष्टहरू लडाइँ गरिरहनु परेको छ। हेर्नुहोस्, त्यहाँ पनि अल्पमतमा बसिरहनु परेको छ।
त्यसपछि सम्भावना देखियो।
त्यो भट्टराईजीहरू अल्पमतमा बसिरहनु परेको छ। सुधार खोज्ने हो भने त त्यहाँका युवा पुस्ताले केपी ओलीको विरुद्धमा चाहिँ कसैले बोल्न सक्छ? अर्को भीमरावल बनिन्छ, अर्को माधव नेपाल बनिन्छ भनेर कोही बोल्न सक्छ? त्यस कारणले म चाहिँ गोकर्णहरूको पक्षमा, योगेशजीहरूको पक्षमा लाग्ने मान्छे हुँ। तर नेपालको राजनीतिमा नेकपा एमाले भित्र अहिले महेश बस्नेतहरू हाबी हुने प्रबल सम्भावना छ।
सम्भावना छ। ओके, सुदन गुरुङलाई समयमा नसुधारे फ्री टिबेटको नाममा नेपाल फस्ने सम्भावना?
यो सम्भावना चाहिँ यो जेनजी आन्दोलनपछि उहाँका अभिव्यक्तिहरू हेरियो र उहाँ कसरी परिचालित हुनुभएको छ भन्ने कुरा हामीले बाहिर बसेर पनि केही समाचारहरू हेऱ्यौँ। यो चाहिँ अत्यन्त गम्भीर प्रश्न छ, यसलाई हाइपोथेटिकल प्रश्न नभनौँ। यो गम्भीर प्रश्नमा मैले अहिले हल्का जवाफ दिएँ भने यो प्रश्नको गम्भीरतालाई नै ओझेलमा पार्छ। म यसमा अहिले यसै भनेर भन्न सक्दिनँ, तर सुदन गुरुङले आफूलाई सुधार्नुपर्ने आवश्यकता चाहिँ छ।
ओके, धन्यवाद गौतम सर। म रामचन्द्र शर्मा आउन मन लाग्यो।
हस्।
है, सुदन गुरुङलाई समयमा नसुधारे फ्री टिबेटको नाममा नेपाल फस्ने सम्भावना?
फ्री टिबेट त भएन, त्यो त त्यो अलिक पछाडिको कुरो हो। सुदन गुरुङलाई सुदन गुरुङ आफै नसुध्रिने हो भने तपाईँको चाहिँ अराजकता, समाजमा अराजकता, राजनीतिक दलभित्र अराजकता, धेरैतिर अराजकता देख्छु म चाहिँ। किनभने एउटा केटो चाहिँ र म चाहिँ यो संविधान राखिदिउँ कि नराखिदिउँ भन्ने एउटा जुन हिसाबको उसको बडी ल्याङ्ग्वेज, उसको एटिट्युड छ नि, त्यो चाहिँ कसै कुनै पनि समाजको कसैले पनि पचाउन सक्ने कुरो होइन। त्यो नसुध्रिने भने उनीहरूले त्यो अब उनीहरूको उनीमाथि पनि कुनै दुर्घटना कुनै, किनभने यो त समाज चाहिँ असाध्यै अराजक हुँदै गएको छ नि। त्यो किन 24 गतेको घटनाले पनि देखिएको कि त्यो अराजकता हो नि त। 24 गते कुनै राजनीतिक आन्दोलन होइन नि त 24 गतेको भनेको। त्यो त्यस्तै खालको गतिविधि फेरि भएर चाहिँ उहाँमाथि नै केही हुन भौतिक आक्रमण नहोला भन्न सकिँदैन। किनभने त्यो चाहिँ अहिले मैले अहिले गौतमजीले भनिसक्नु, मैले अहिले भने, किनभने महेश बस्नेतले चाहिँ त्यो सुसुप्त अवस्थामा पुगिसकेको एमालेलाई चाहिँ जगाएर चाहिँ त्यो कुनै त्यो सुदन गुरुङलाई धम्काएको अवस्था छ। अहिले चाहिँ बरु सुदन गुरुङ अलिकति ट्र्याकमा भएर मात्रै हो, नत्र त महेश बस्नेतले कतिचोटि धम्काएको छ। मैले त्यो भन्न खोजेको कुरो के भने सुदन गुरुङ चाहिँ यदि राजनीति गर्ने हो भने सुध्रिन पर्यो, राजनीति गर्ने हिसाबले आउनु पर्यो, धम्क्याउने हिसाबले धम्कीको भाषा अथवा लठैत भाषा चाहिँ बोल्न भएन।
ओके, राइट। अब दोस्रो प्रश्न त्यही रहेछ, नेकपा एमालेमा गोकर्ण विष्टभन्दा पहिला महेश बस्नेत नेतृत्वमा पुग्ने सम्भावना?
त्यो एकदमै सम्भावना, किनभने पहिलो कुरो चाहिँ केपी ओलीले असाध्यै केपी ओलीलाई चाहिँ यो सुसुप्त अवस्थामा त्यो झन्डै माटोमा पुगिसकेको अवस्थामा चाहिँ जगाएर चाहिँ एमालेलाई चाहिँ जगाएर केपी ओलीलाई चाहिँ बोकेर गुन्डुमा लगेर चाहिँ त्यो जगाउने अवस्था काम चाहिँ महेश बस्नेतले गरे हो होइन। त्यो हिसाबले गर्दाखेरि केपी ओलीको प्यारो भएको छन् महेश बस्नेत। अब त्यो अब अहिले त्यो त्यतिखेरको अवस्थामा चाहिँ महेश बस्नेतले जुन गरिरहेको थियो त्यतिखेर चाहिँ पार्टीभित्र चाहिँ नेतृत्व परिवर्तन हुनुपर्छ भन्नुको मतलब चाहिँ केपी ओलीले चाहिँ छोड्नुपर्छ भन्ने आवाज चाहिँ गोकर्ण विष्टले अगाडि बढाइरहेका थिए। त्यो हिसाबले राजनीतिमा निर्ममता हुन्छ, निर्मम हुन्छ राजनीति। त्यस कारण चाहिँ केपी ओलीले चेपेर चाहिँ महेश बस्नेत अगाडि बढ्ने चाहिँ गोकर्ण विष्टमा चाहिँ पछाडि पर्ने चाहिँ अब बिस्तारै पछि चाहिँ अलि लामो समयपछि त तङ्ग्रिन सक्छन्, तर तत्कालको अवस्थामा चाहिँ देखियो नि त।
महेशको सम्भावना बढी देखियो, गाह्रो छ। ओके, दलीय सरकारभन्दा गैर दलीय सरकारले गर्ने निर्वाचन बढी निष्पक्ष हुने सम्भावना?
त्यसमा चाहिँ गैर दलीय भन्दा पनि तपाईँको चाहिँ अरू विभिन्न दलमा आबद्ध नभएका व्यक्तिहरू भनौँ होइन, विभिन्न विभिन्न तह तबकाका व्यक्तिहरूलाई समेटेका व्यक्तिहरूले चाहिँ, किनभने उनीहरूको राजनीतिक स्वार्थ अलिक राजनीतिक स्वार्थ हुनसक्छ, तर किन कुनै दलसँग चाहिँ परोक्ष रूपमा सम्बन्ध नभइसकेपछि फलानुले जित्दियो हुन्थ्यो, फलानुको चाहिँ प्रति चाहिँ त्यो अपेक्षा अथवा लगाव नहुने कारणले अलिकति सम्भावना चाहिँ रहन्छ।
Okay, beautiful. भेनेजुएलाको नाममा नेपालका कम्युनिस्टले धेरै चुरीफुरी गरे, अमेरिकी दबाब बढ्ने सम्भावना?
त्यो त सम्भावना छ त्यो चाहिँ, किनभने यो अर्थ किनभने अब यो तपाईँको चाहिँ कम्युनिस्टको चाहिँ कहाँको भेनेजुएलाको कम्युनिस्ट एक खालको कम्युनिस्ट, नेपालको कम्युनिस्ट त अर्कै खालको कम्युनिस्ट, त्यो कुनै त्यो संलग्नता नै नभएकोमा चाहिँ त्यो विज्ञप्ति जारी गरेर त्यो बिना काम चाहिँ गर्दाखेरि चाहिँ त्यसले चाहिँ अब नेपाललाई त्यति ठुलो इस्यु, नेपाल जस्तो देशलाई चाहिँ अमेरिकाले चाहिँ त्यो ठुलो रूपमा चाहिँ लिइहाल्दैन होइन। अब तैपनि अब त्यस्तो खालको चाहिँ सम्भावना चाहिँ तत्काल चाहिँ देख्दिनँ म चाहिँ।
प्रवासका नेपालीले वंशजको नागरिकता नपाए नेपालबाट ठुलो धनराशि विदेशिने सम्भावना?
वंशजको त त्यो के अरे विदेशी नै त सम्भावना तत्काल चाहिँ देख्दिनँ म चाहिँ होइन। तर के भने अब यदि जुनसुकै अब एनआरएन नागरिकता होस् अथवा वंशजकै नागरिकता होस्, कमसे कम त्यहाँ चाहिँ अब टेक्दाखेरि भिसा लिन नपर्ने अवस्था चाहिँ भयो भने चाहिँ, अथवा त्यो एनआरएन नागरिकताकै आधारमा पनि जुन हिसाबको अहिले अङ्गीकृत नागरिकले जुन हिसाबको हक अधिकार प्रयोग गरिरहेका छन्, एनआरएन नागरिकता वाहकले पनि त्यही हिसाबको चाहिँ हक अधिकार प्रयोग गर्न पाउने हो भने अथवा भिसा नलाग्ने हो भने चाहिँ त्यो खालको चाहिँ बाहिरिँदैन, बाहिरिने चाहिँ होइन। कहाँ बाहिरिने, अब अमेरिकामा पनि के हो के हो सम्भावना यस्तो अवस्था छ होइन। त्यस कारण चाहिँ मैले तत्काललाई चाहिँ त्यो चाहिँ देख्दिनँ म चाहिँ।
बाहिरिने सम्भावना छैन। ओके, नेपालको राजनीति क्रमशः दुई दलीय ध्रुवीकरण हुने सम्भावना?
निकै हुनुपर्ने चाहिँ दुई, किनभने बहुमतको स्थायी सरकारको लागि बहुमत अलिकति सरकारको स्थायित्वको लागि चाहिँ दुई दलीय नै दुई खालको नै मात्रै भइदियो भने धेरै स्थायित्व हुन्थ्यो। नेपालमा चाहिँ यो अस्थिरता भएकै धेरै दलहरू भएर कसैले पनि बहुमत ल्याउन नसकेर हो होइन। त्यस कारण चाहिँ तर तत्काल चाहिँ म चाहिँ त्यो पनि अब यो हाम्रो पाला हाम्रो जीवनकालसम्म त्यो सम्भावना देखिएन,
देखिँदैन। ओके, अर्को पटकको निर्वाचनमा चाहिँ विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने सम्भावना?
म देख्दिनँ त्यो चाहिँ, किनभनेदेखि किन म यसो अलिकति व्याख्या गर्छु म चाहिँ यसको चाहिँ, किनभने अब विदेशमा चाहिँ अब त्यो परराष्ट्र मन्त्रालय एउटा अध्ययन पनि गराएको थियो, यो अलिकति 1.5 महिना भयो। त्यो परराष्ट्र मन्त्रालयले आफ्ना कूटनीतिक नियोगहरूलाई परिचालन गरेर चाहिँ गरेकोमा चाहिँ चुनाव गराउने कतिपय देशमा चाहिँ चुनाव गराउने वातावरणै छैन, किनभने त्यो देशमै चुनाव हुँदैन होइन। अब अमेरिकामा गराउने अस्ति अब विजय सरले चाहिँ यहाँ एनएसटी नेपाली समाज टेक्ससको चुनाव गराउनु भयो। अब 6000 सदस्य भएकोमा आएर 3800 जना जुनले भोट हाले, त्यो 3800लाई पनि थेग्न उहाँलाई धम्मै धम्मै परेको थियो है। अब त्यो तर नेपालको हिसाबले त्यो यहीँ चुनावै हुने भने त यहाँ त तपाईँको डिएफ डालास फोर्ट एरियामा 60,000 प्लस नेपाली छन्। अब तीमध्ये ल 25%ले चाहिँ यहाँको नागरिकता लिइसकेर म त भोट हाल्न नपाउलान्, तर त्यतिका मान्छेलाई त भनौँ 40-45 हजारलाई राखेर चाहिँ डालास फोर्ट वर्थमा कहाँनिर चुनाव गराउने सम्भावना चाहिँ के अनलाइनबाट चाहिँ हामीले जसरी एनआरएनको भोट हाल्छौँ नि, त्यो एनआरएनको भोट हाल्ने हिसाबले चाहिँ गऱ्यो भने चाहिँ सम्भावना छ। तर चुनाव त्यो ब्यालेट पेपर उताबाट पठाएर के अरे हुलाकबाट पठाएर अथवा तपाईँको चाहिँ यस्तै लाइन लाएर चुनाव गर्ने परिपाटीले चाहिँ सम्भावना देख्दिनँ म।
ओके, विदेशीको डिजाइनमा कुनै नयाँ शक्ति उदय हुने सम्भावना?
त्यो पनि तत्काललाई चाहिँ अब यो हुन त भन्नलाई चाहिँ अहिलेलाई विदेशी शक्ति भन्छन्, तर त्यो खासै विदेशी शक्तिको चाहिँ देख्दिनँ त्यो पनि।
ओके, लिपुलेख कालापानीको विषयले नेपाल भारत तनाव बढ्ने सम्भावना?
चुप्ला नेपाल चुप्लाएर त्यो किनभने अब होइन गौतमजी, अब किनभने नेपाल भारत मामलामा अलिकति उहाँ नेपाल वनमा काम गर्दाखेरि दिल्लीमा बसेर काम गर्नुभयो उहाँले भनिसक्नुभयो होइन। नेपालले चाहिँ किनभने त्यो आफ्नो पुर्ख्यौली जमिनलाई चाहिँ जब जब दाबी गर्छ इन्डियाले चाहिँ तब तब त्यसलाई चाहिँ अलिकति इस्यु बनाइरहेको अवस्था छ। अब त्यसै कारणले गर्दाखेरि ठुलै द्वन्द्व होला त द्वन्द्व चाहिँ अब नहोला, तर के भने इन्डियाको चाहिँ जहिले पनि उसको चाहिँ स्वभाव चाहिँ असाध्यै सानो सानो कुरामा चाहिँ न्याक्ने खालको छ। किनभने पहिला म चाहिँ आर्थिक पत्रकारिता गर्दाखेरि नेपालबाट चाहिँ जुन हिसाबको जुन माल सामान चाहिँ जुन प्रडक्टहरू चाहिँ इन्डिया जान्थ्यो, उसले चाहिँ विभिन्न एन्टी डम्पिङ ट्याक्सदेखि लिएर क्वारेन्टाइनदेखि लिएर दुनियाँ लगाउँथ्यो, उसले चाहिँ लगाइदिन्थ्यो। जुन चाहिँ प्रोडक्ट जान थाल्यो नेपाल इन्डियामा बढी मार्केट जान थाल्यो, त्यो चाहिँ के भने असाध्यै कुखुरे छातीवाला छ हुन्छ। के अरे नेपाल इन्डियाले जुन हिसाबले चाहिँ ब्रोडर रूपमा चाहिँ छिमेकीहरूलाई चाहिँ व्यवहार गर्नुपर्ने, जुनसुकै सरकार हिजो काङ्ग्रेस आएको हुँदाखेरि पनि अहिले चाहिँ भाजपाको हुँदाखेरि पनि नेपालप्रति हेर्ने दृष्टिकोण चाहिँ जहिले पनि हेप्ने खालको नै देखिन्छ। त्यस कारण चाहिँ अब ठुलै द्वन्द्व त नहोला, तर यस्ता सानसाना कुराहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो साना साना कुरामा चाहिँ अर्को अर्थ थापेर चाहिँ अप्ठ्यारो पार्ने सम्भावना चाहिँ रहन्छ।
ठुला मिडियाको महत्त्व क्रमशः घट्दै जाने सम्भावना?
यो सोसल मिडियाले गर्दाखेरि अब ठुला मिडियाको चाहिँ महत्त्व चाहिँ अब किनभने मान्छेले न्युजको लागि चाहिँ तुरुन्तै सामाजिक सञ्जालमा के टक्क टक्क पाइरहेका हुन्छन् होइन। अनलाइन पनि सानो सानो अनलाइनले गर्दाखेरि पनि अब त्यो ब्रेकिङ न्युजको चाहिँ तुरुन्तै अब सामाजिक सञ्जाल र त्यो अनलाइनले गर्दाखेरि भयो। तर के भने न्युज एनालाइसिस दिन सक्ने हो भने एनालिटिकल दिनु, कुनै तथ्यलाई आधार लिएर गरेर चाहिँ एउटा फ्याक्टलाई लिएर चाहिँ एनालिटिकल्ली दिन सक्ने हो भने ठुला मिडिया चाहिँ अझ पनि टिक्न सक्छन्। किनभने त्यसले चाहिँ विचार बनाउने यो तपाईँको यो सानो सानो सामाजिक सञ्जालमा आएकोले चाहिँ मान्छेलाई चाहिँ तत्काल इन्फर्मेसन दियो, तर विचार चाहिँ बनाउन सक्दैन। विचार त्यो मान्छे चाहिँ छाडा, त्यसले चाहिँ कुनै सानो घटनाले गर्दाखेरि मान्छेले चाहिँ विचार मिडियाले भनेको चाहिँ मिडियाको काम भनेको विचार जेनेरेट गर्ने पनि हो, विचार बनाउनुलाई प्रेरित गर्नु पनि हो। त्यो एनालिटिकल हिसाबले दिएर सबै अब ठुला मिडिया चाहिँ घराप ग्रुपै ढल्न त नढल्ला, तर जुन हिसाबले एनालिटिकल हिसाबले जुन हिसाबले अहिलेको देख्छौँ नि वासिङटन पोस्ट, न्युयोर्क टाइम्स होइन, यहाँका लोकल मिडियाहरू पनि ब्रेकिङ न्युज सानो सानो न्युजभन्दा पनि त्यो न्युजलाई टेकेर उनीहरूले एनालाइसिस गरिरहेका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ तत्काल त भन्न सकिन्न, तर अब त्यो पनि ट्रेन्ड चाहिँ पछि फेरिन सक्छ होइन। तर तत्काल चाहिँ ठुला मिडियाको महत्त्व अझ पनि छ तपाईँको मान्छेको विचारलाई चाहिँ गर्नलाई चाहिँ।
Okay, beautiful. अब म विजय शर्मा आउँछु र टुङ्ग्याउँछु, तर टुङ्ग्याउनुभन्दा पछाडि यो मैले 20वटा जुन विषयहरू यहाँ उठाएँ, म यो सबै मेरा सम्भावनाका प्रश्न थिए। यसमा मैले यसलाई एक किसिमले खालि एउटा छलफलका लागि उठाएको विषय थियो। यसमा कुनै साह्रै अमिल्दो प्रसङ्ग, यो अनावश्यक तर्क अथवा यो चाहिँ यो विषयमा अलिकति थप नकोट्याइकन पुग्दैन भन्ने यहाँलाई लागेको छ भने दिमागमा कतै राखिरहनु होला। त्यो एक एक चोटि यहाँहरूलाई म चाहिँ अनुरोध गर्दै म कार्यक्रम टुङ्ग्याउँछु। लगभग अन्तिम अन्तिमतिर छु। म विजय सरको 10वटा अन्तिम बाइट लिन्छु, यो सम्भावनाको लिन्छु। त्यस पछाडि तपाईँहरूलाई यहीसँग जोडिएर कुनै कुरा यो चाहिँ विषयमा अलिकति त भन्नै पर्छ भन्ने भएको विषयलाई अलिकति कोट्याउनु होला। म सुरु गरिहालेँ। ठुला मिडियाको महत्त्व क्रमशः घट्दै जाने सम्भावना
यो धेरै नै छ। अझ नेपाली कन्टेक्स्टमा अझ धेरै किन छ भने पछिल्लो समय चाहिँ सोसल मिडियाले के कुरालाई बाहिर ल्याइदियो भने ठुला मिडियाहरूले सही समाचारको सम्प्रेषण गर्ने भन्दा पनि समाचारमा बार्गेनिङ गर्ने रहेछन् भन्ने कुरा चाहिँ धेरै कुराहरू बाहिर आएर त्यो जनविश्वास घट्दै गएको छ। त्यसलाई उनीहरूले मेन्टेन गर्न सके भने अघि राम सरले भने जस्तै तपाईँको एनालिटिकल बढी ठुलो मिडियाबाट आउँछ, सोसल मिडियाले इन्स्ट्यान्ट इन्फर्मेसन दिए मात्रै हो। तर नेपाली कन्टेक्स्टमा जुन लोभी पापी विचार देखिन्छ ओभरअलमा, त्यसले गर्दाखेरि म चाहिँ अहिले त्यो सुध्रिहाल्छ जस्तो लाग्दैन। तसर्थ म त्यो घट्दै जाने सम्भावना धेरै देख्छु।
सम्भावना घट्दै जान्छ। ओके, लिपुलेख कालापानीको विषयले नेपाल भारत तनाव बढ्ने सम्भावना
म अहिले यसमा त्यति धेरै देख्दिनँ, किनभने अब केपी ओलीले एकचोटि यो कुरा उठाउनु भयो, त्यतिको आँटिलो नेता अहिले भएका नेताहरूमा मैले देख्दिनँ र भोलि आउनेले पनि ठ्याक्कै गरिहाल्छन् जस्तो लाग्दैन। त्यसले गर्दा जसरी चलिरहेछ त्यही ढङ्गले अहिले 2-4 वर्ष जान्छ जस्तो लाग्छ मलाई।
ओके, विदेशीको डिजाइनमा कुनै नयाँ शक्ति उदय हुने सम्भावना
यो चाहिँ मैले देख्दिनँ। यो नेपालमा कस्तो भयो भने आफू सरकारमा नभएपछि अथवा आफूलाई चित्त नबुझ्ने हरेक मान्छेलाई विदेशी शक्ति भन्ने चलन भयो र त्यसले गर्दाखेरि ओभरअल देशलाई नै घाटा लागिरहेको छ कि अहिले जसलाई विदेशी शक्ति भनेर भनिन्छ नि तीमध्ये धेरैजनालाई तपाईँ हामीले एकदम नजिकबाट पनि चिनेका छौँ। तपाईँ हामी जस्तै मान्छे हुन्, यहीँ बसेर गएका हुन्, यस्तै पढेर गएका हुन्, सामान्य मान्छे हुन्, तर तिनलाई बिचरा तिनको चाहिँ यहाँ हुँदा कुन हविगत थियो हामीलाई थाहा छ। तर पुरा यो अमेरिकाले चलायो, युरोपले चलायो, युरोपियन युनियनले चलायो भनेर चाहिँ कत्रो ठुलो ट्याग लगाइदिन्छ कि पब्लिकले।
ओके,
तसर्थ म त्यस्तो सम्भावना देख्दिनँ, त्यो सब हौवा मात्रै हो।
अर्को पटकको निर्वाचनमा चाहिँ विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने सम्भावना?
मलाई पर्सनली सोध्नुहुन्छ भने नेपालभित्रको अहिले पुरानो पार्टीहरूले त्यो चाहँदैन होइन, नयाँले त्यो चाहन्छ, मैले बुझेको। तर चाहँदाखेरि यो सजिलै सकिन्छ।
सजिलै कसरी सकिन्छ भने हरेक अमेरिकाको अथवा अस्ट्रेलियाको अथवा क्यानाडाको अथवा केही मुलुकहरूमा होला जुन मुलुकमा अलिकति गाह्रो छ होइन, तर त्यो पनि कूटनीतिक तौरबाट चाहिँ त्यसलाई पनि सल्भ गर्न सकिन्छ। तर जुन जुन ठुला मुलुकहरू जहाँ धेरै नेपालीहरू हुनुहुन्छ नि त्यहाँ चाहिँ यस्ता कुराहरू तपाईँको यो अमेरिकाभरिमा तपाईँको 200वटा बुथ चाहिँदैन कि, हामीलाई 10वटा बुथ भए पुग्छ, 15वटा बुथ भए पुग्छ, सुरुवात गर्ने हो। नेपालमा पनि के घर घरमा चुनाव हुन्छ र 2 घन्टा हिँडेर 3 घन्टा हिँडेर मान्छे भोट हाल्न जाँदैनन्, जान्छन् नि त होइन। त्यसले गर्दा यहाँ पनि 2 घन्टा 4 घन्टा ड्राइभ गरेर जान मिल्छ नि त। त्यस्ता ठाउँहरू गऱ्यो भने 10वटा ठाउँ हामीले राख्यौँ भने सिङ्गो अमेरिका भ्याउँछ कि, जहाँ चाहिँ नेपालीहरूको बसोबास र त्यसले गर्दा म अलिकति जोडेँ।
सम्भावना छ।
र अर्को किन पनि छ भने नि तपाईँको नेपालबाट फिजिकल कागज मगाएर फिजिकल लाइन लागेर भोटिङ गराउनु पर्दैन, त्यो एकदमै ट्रेडिसनल सिस्टम हो कि। त्यो तपाईँको आजभन्दा 50 वर्ष अगाडि सुरु गरेको, 80 वर्ष अगाडि, 60 वर्ष अगाडि सुरु गरेको सिस्टम गर्नु पर्दैन। अहिले थुप्रै खालका फिजिकली चाहिँ तपाईँको इलेक्ट्रोनिकली भोट गर्ने, तपाईँ 1 हप्ता 4 दिन 5 दिन 7 दिन टाइम दिएर गऱ्यो भने पनि 100% चाहिँ तपाईँको डेटा चाहिँ सुरक्षित भएर चाहिँ निर्वाचनहरू हुन्छन्। त्यसैले र त्यो सरकारको लागि नेपालमा फिजिकल भोट गराउने भन्दा कम पैसामा ती चुनावहरू चाहिँ अमेरिकामा सम्भव हुन्छन्। हामी जस्ता मान्छेहरू थुप्रै छन् यहाँ, त्यसलाई हामी चाहिँ कोअर्डिनेट पनि गर्न सक्छौँ। त्यसैले यो गर्नुपर्छ भन्ने लाग्छ मलाई।
Beautiful, beautiful. नेपालको राजनीतिक क्रमशः दुई दलीय ध्रुवीकरण हुने सम्भावना?
यो भएको राम्रो हो तर हुँदैन। अहिले निर्वाचनको बेलासम्म त्यस्तो देखिएको छ, फेरि त्यो निर्वाचन भइसकेपछि हेर्नु होला यो सबै को कहाँ, हिजो काङ्ग्रेस र एमाले पनि मिले, काङ्ग्रेस र माओवादी पनि मिले, माओवादी र काङ्ग्रेस पनि मिले, अब त्यही सबै सिक्ने त हो अर्कोले पनि। त्यसैले अहिले चुनावको बेलामा अलिअलि देखिन्छ तर पछि मैले देख्दिनँ।
ओके, हुँदैन। प्रवासका नेपालीले वंशजको नागरिकता नपाए नेपालबाट ठुलो धनराशि विदेशिने सम्भावना?
यो चाहिँ मैले धेरै देख्छु होइन, मेरो व्यक्तिगत विचार हो। किन धेरै हो भने नि तपाईँको अमेरिका प्रवासीहरूले बनाएको मुलुक हो, त्यो सबैलाई थाहा छ होइन। होला यहाँ अमेरिका अहिले पछिल्लो समय एउटा त्रास फैलिएको छ, हाम्रो चाहिँ इमिग्रेन्टहरूको फ्युचर छैन, के हो के हो कसो कसो हो भन्छन् मान्छेले। तर त्यो के हो भने बिना अध्ययन भनिएको कुरा हो कि तपाईँले हिस्टोरिकली हेर्नुभयो भने को मान्छेलाई फर्काइयो भनेर हेर्नु भने हरेक मान्छेको कहीँ न कहीँ क्रिमिनल रेकर्डसँग चाहिँ उसको रेकर्ड देखिन्छ कि जोडिएको छ कि ऊ चाहिँ तपाईँको उसले चाहिँ फेडरल ललाई चाहिँ धेरै कुराहरूलाई चाहिँ अवज्ञा गरेका मान्छेहरू त्यस्तो ठाउँहरूमा परेका छन्। तपाईँको सामान्य मान्छेहरू जो चाहिँ नियम कानुनको दायरामा बसेका छन् त्यस्ता मान्छेहरू परेका छैन होइन। तसर्थ धेरै मान्छेले कसरी सोध्छन् भने जस्तो एउटा सामान्य हामी अहिले हामी चारजना छौँ, हामी चारैजनाका छोराछोरी यहीँ हुर्किए होइन। नेपालमा मेरो छोरो गएर भोलि त्यहाँको सम्पत्ति ल्याउँदैन, त्यो मलाई थाहा छ। यदि नेपाल सरकारले त्यो सम्पत्ति मेरो छोरोले सहज ढङ्गले चाहिँ भोलि त्यहाँ गएर उपभोग गर्न खालको वातावरण बनाइदिएन अथवा त्यो खालको कानुन बनेन, ऊ त्यो देशको नागरिक भएन भनेदेखि त मैले के सोध्छु भने म भोलि मेरो सेकपछि मेरो छोरो पनि जाँदैन, त्यो कसले खाइदिन्छ कसले खाइदिन्छ भन्ने हुन्छ। अनि मैले चाहिँ 100 पर्ने कुरालाई चाहिँ 20 भेट्टाएँ भने पनि लिएर आउँछु नि त। यसको उदाहरणको रूपमा तपाईँले के बुझ्न सक्नुहुन्छ भने म नेपालको सप्तरीमा जन्मिएको हुर्किएको मान्छे हुँ। तराई आन्दोलन हुँदाखेरि म हुन त अमेरिका आइसकेको थिएँ, तर मैले त्यो नजिकबाट निहालेको छु होइन। त्यतिखेर हाम्रो कस्तो भयो भने तराईका धेरै पहाडी मूलका मान्छेहरूले जुन मधेस आन्दोलन भयो नि, त्यहाँ पहाडीहरूलाई लखेट्ने खालको कामहरू भयो। त्यसले गर्दा तपाईँको जे जस्तो जतिमा पाउँछ उहाँहरू त्यहाँबाट बेचेर चाहिँ धेरै मान्छेहरू काठमाडौँ जाने अथवा सहर केन्द्रित हुने खालको सिचुएसन बन्यो। र त्यसले ओभरअलमा के गर्यो भने त्यो गाउँलाई नै अहिले त्यही जसले हिजो लखेटे आज उनीहरू नै पस्ताइरहेका छन्। त्यहाँको बजार सुस्तायो, त्यहाँको सबै कुराहरू सुस्तायो कि।
ओके,
त्यस्तै नेपालले पनि यो कुरा गर्न सकेन भने भोलि नेपालले पस्ताउनु पर्छ, तर पस्ताउँदाखेरि त्यो फिर्ता आउने समय हुँदैन।
सम्भावना छ। ओके, अलिक अब लगभग अलिक छोटो छोटो।
हजुर,
भेनेजुएलाको नाममा नेपालका कम्युनिस्टले धेरै चोरीफेरी गरे, अमेरिकी दबाब बढ्ने सम्भावना?
मैले यो सम्भावना लगभग शून्य त नभनौँ, 1-2% होला, तर एकदमै कम देख्छु। किनभने अमेरिकाले नेपाललाई यो कुरामा त्यो कचककुचुक ती नेताहरूले भनेको कुरा उनीहरूलाई सबै कुरा थाहा छ होइन।
हो,
त्यसैले गर्दाखेरि उनीहरूले त्यो भ्यालु दिए जस्तो लाग्दैन मलाई, दिन्छन् जस्तो लाग्दैन।
ओके। दलीय सरकारभन्दा गैर दलीय सरकारले गर्ने निर्वाचन बढी निष्पक्ष हुने सम्भावना?
त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन, किनभने योभन्दा अगाडि पनि दलीय सरकारहरूले चुनाव गराउँथे, तर जुन दलले चुनाव गराउँथे उसैले चुनाव जितेको छैन कि होइन। तपाईँले हेर्नुभयो भने होला अलिकति मानवीय स्वभावले कहीँ न कहीँ इन्टरफेयर हुन्छ, त्यो त गैर दलीय भए पनि त त्यो व्यक्ति त व्यक्ति नै हो नि त होइन। उसले पनि आफ्नो कतै न कतै काका मामा भाइ भतिजालाई जोड्न खोज्ला त्यहाँनिर, त्यो मानवीय स्वभाव हो। तर तपाईँको योभन्दा अगाडि नेपाली काङ्ग्रेसले चुनाव गराउँदा काङ्ग्रेसले नै जितेको अथवा एमाले गराउँदा एमाले नै जितेको त्यस्तो खालको छैन होइन, त्यो सोह्रो खालको छैन।
ओके,
त्यसर्थ यो भन्ने कुरा हो, तर ठ्याक्कै त्यसले उ गर्दैन।
गर्दैन। ओके, नेकपा एमालेमा गोकर्ण विष्टभन्दा पहिला महेश बस्नेत नेतृत्वमा पुग्ने सम्भावना?
होइन, अहिले यो भर्खर भर्खर यो 1-2 महिना 2-3 महिनाको गज्याङ गुजुङ हेरेर मान्छेलाई त्यस्तो लाग्न सक्छ, तर सो ओभरअलमा त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन। ओके, सुदन गुरुङलाई समयमा नसुधारे फ्री टिबेटको नाममा नेपाल फस्ने सम्भावना?
अनि यो सुदन गुरुङ आफैले पनि बुझ्नुपर्ने कुरा हो। एउटा कुरा चाहिँ मलाई के लाग्यो भने उनको बोल्ने शैली चाहिँ तपाईँको कतिपय कुरालाई राम्रै कुरालाई पनि भन्न राम्रोसँग जाने जस्तो लाग्दैन मलाई होइन, त्यो चाहिँ आफ्नो शैलीको कुरा भयो। तर अर्को कुरा चाहिँ फ्री टिबेटमा नेपाल फस्ने नै भन्दा पनि उनलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ अप्ठ्यारो पर्न सक्छ, तसर्थ अलिकति होसियार हुनु राम्रो हो।
ल, धेरै धेरै धन्यवाद। मैले मेरा यहाँ थुप्रै दर्शकहरूको कमेन्ट देखिरहेको छु तर लिन सकिरहेको छैन, म त्यसको लागि क्षमा याचना गर्छु। मैले मेरो फोनबाट चाहिँ म प्रश्न पढिरहेको थिएँ, प्रश्न पढेर यहाँ चाहिँ मेरा अतिथिसँग पनि के अरे मैले अनुहार जुदाउनु पर्ने हुनाले मैले सबै त्यहाँतिर जान सकिनँ। अब म कार्यक्रमको अन्तिममा छु। गौतम सर, के अरे आजको कार्यक्रममा चाहिँ यो अलि कुनै विषयलाई अलि बढी अतिरञ्जना गरियो अथवा यो कार्यक्रमले चाहिँ अलिकति गलत मेसेज गयो, यसो नगरेको भए हुन्थ्यो भन्ने सँग जोडिएर अथवा खैर यो कुनै कुरासँग सम्बन्धित नभइकन नि अलिकति खास गरी जेनजी आन्दोलन, राजनीतिक परिवर्तन, चुनाव, महाधिवेशन, विशेष महाधिवेशन, यसको सेरोफेरमा रहेर गौतम सरको अन्तिम बाइट लिन मन लाग्यो, प्लिज।
भट्टजी, अब विजयजी, हामी करिब करिब सबै हामी तिनैजना धेरै इस्युहरूमा कमन रूपमै नै आयौँ होइन। अब यो कस्तो छ भने समीक्षक भइदिएको भए तपाईँले यो प्रश्न नसोधा भए, यो नगरे भए त्यहाँ अतिथिमा चाहिँ यो अलिकति अप्ठ्यारो महसुस भयो भनेर भन्न सकिँदैन थियो। अब यो तपाईँले तय गरेको कार्यक्रम हो, तपाईँले यति हार्दिकतापूर्वक हामीहरूलाई चाहिँ एकै ठाउँ राखेर यी सवाल जवाफका वातावरण बनाइदिनु भयो। हामी सबैले सल्लाह गरे जस्तो गरेर धेरै कुरामा कमन क्वेसनहरूमा कमन एन्सर दिएका छौँ। यसमा चाहिँ अब हामीले परिस्थितिको सही आकलन र विश्लेषण गरेरै जवाफ दियौँ होला, चिज चोर्ने काम त भएन होला अर्जुनजी, त्यसमा नुन चिनी पानी नै घोलियो होला होइन, नुन एकातिर चिनी एकातिर पानी एकातिर त पारिएन होला। तर पनि यो जस्तै भेनेजुएलाको सन्दर्भ चाहिँ नेपालको लागि त्यति उचित थिएन कि तपाईँले प्रश्न सोधिसकेपछि मलाई लागेको कुराहरू। अरू यो सुदन गुरुङ पात्र हो होइन, अब त्यो पात्रहरू नेपालको राजनीतिमा अचानक रूपमा उदाउँछन्, कहाँबाट उदाउँछन्, फेरि कति चाँडो अस्ताउँछन् भन्न सकिँदैन। उसको व्यक्तित्वको बारेमा र उहाँले तपाईँले राखेको प्रश्नमा पनि हाम्रो कमन धारणा रह्यो। यसरी हामी जस्तै म चाहिँ पूर्वी भेगमा भएर नि अल्पमतमा परेको ठ्याक्कै साउथका दुईजनालाई राखिदिनु भयो हस्तीहरूलाई, अलिक ख्यार ख्यार पार्नुहुन्छ कि म्याक म्याक पार्नुहुन्छ कि भनेको, तर हाम्रो बिचमा नि त्यो हामीले तपाईँले राखेका प्रश्नहरूमा हाम्रो समान किसिमको दृष्टिकोण देखियो। यो एउटा चाहिँ तपाईँको कार्यक्रमको राम्रो पक्ष हो भन्ने मलाई लाग्छ। अब एङ्गल त जस्तै भट्टजीले जस्तो अर्को एउटा प्रश्न थियो, जस्तै विजयजी र मेरो कुरा मिल्यो, तर म चाहिँ फेरि अघि सुरुमा सोधेको थिएँ मैले व्याख्यात्मक टिप्पणीमा जान पाइन्छ पाइँदैन भन्नु, त्यसमा चाहिँ मलाई अलिकति अन्याय भयो अर्जुनजी होइन, किनभने भट्टजी र विजयजीले अलिक व्याख्यात्मक टिप्पणी गरिदिनु भयो।
माफी चाहन्छु।
जस्तै मतदानको कुरा भट्टजीले भनेको नि अनलाइनबाट गयो भने सम्भव छ भन्नुभयो, उहाँले 10 ठाउँ मत केन्द्र राखेर जान सकिन्छ भन्नुभयो। जुनसुकै प्रक्रियाबाट भए पनि मतदान त गर्न पाउने भइयो नि त। मलाई के विश्वास छ भने आगामी जस्तै यसैपालि यिनीहरूले प्रक्रिया गर्ने भनेको थियो, त्यसको पूर्व तयारी थिएन। यहाँ समस्या के छ भने यो प्रवासमा रहेका नेपालीहरूलाई मताधिकार दिनुपर्छ भन्ने काङ्ग्रेस एमालेहरू नै होइन, त्यो संविधानमा त्यसै बनेको छ। त्यो संविधान बनाउने राजनीतिक दल अहिले उदाएका दलहरू कहाँ थिए? तर आज यस्तो परिस्थिति भइदियो कि काङ्ग्रेस एमालेलाई गाली गर्न चाहिँ आधार बनिदियो, अनि क्रेडिट चाहिँ अर्कोलाई जाने अवस्था आयो कि। तर हामीले निष्पक्ष भएर बोल्नुपर्छ, यसमा काङ्ग्रेस एमाले हुने कारणै छैन। उनीहरूले बनाइदिएको बेसलाई अब ती राजनीतिक दलका धेरै नेपालीहरू बाहिर छन् भन्ने कुरा त उनीहरूले पनि बुझेका छन्। उनीहरूलाई अधिकारबाट वञ्चित गर्न आज वञ्चित गर्लान्, भोलि वञ्चित गर्लान् यथास्थितिवादी राजनीतिक दलहरूले, तर पर्सिसम्म चाहिँ रोक्न सकिँदैन। त्यस कारणले हामीले चुनावमा पनि शैली फरक भयो होला, मताधिकार पाइन्छ भन्ने कुरामा गर्नुपर्छ, दिलाउनुपर्छ, सम्भव छ भन्ने कुरामा नै हामीले चाहिँ विजयजीले त अझ टेक्निकली नै जान सकिन्छ भन्नुभयो, भट्टजीले अनलाइन जान सकिन्छ, फिजिकली जान सकिँदैन भन्नुभयो। तर हामी कमन रूपमै आयौँ जस्तो लाग्छ। मलाई पनि एउटा रमाइलो लाग्यो, किनभने त्यो क्वेसन एन्सर चाहिँ कस्तो भने हाजिर जवाब जस्तो होला भनेर मैले सिधा सिधा भने, त्यहाँनिर चाहिँ मलाई फेरि अन्याय भयो। त्यो अन्यायको चाहिँ तपाईँले पनि उ गर्नुहोस्, म एकदम राम्रो।
ठिकै छ, अर्को कुनै एउटा एपिसोड फेरि गरौँला नि गौतम सर।
हजुर हजुर, तर आजको एउटा यो 1.5 घन्टा हामी यसरी कुरा गऱ्यौँ अर्जुनजी होइन, यी तिनैजना पात्र तपाईँले कसरी चयन गर्नुभयो, ती पात्रहरूको बिचमा कमन चाहिँ जवाब देखियो। तपाईँका प्रश्नहरूमा हाम्रो बिचमा किसिमको चाहिँ समान बुझाइरहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। टेक्सासको तातो र बाल्टिमोरको चिसोमा बस्दै गर्दाखेरि पनि हामी बिचको भावना र नेपाल र नेपालीप्रति र नेपालको अहिलेको समसामयिक राजनीतिक विषयवस्तुप्रति तपाईँले जुन विषय उठान गर्नुभएको थियो त्यसमा हामीले साझा अवधारणा नै बनायौँ जस्तो लाग्छ। तपाईँलाई thank you. अब उहाँहरूले कसरी बुझ्नुहुन्छ, मलाई चाहिँ एकदम राम्रो लाग्यो। Thank you Arjunji तपाईँको यो अवसरको लागि। मेरो नयाँ कुराहरू केही छैन।
हार्दिक आभार Gautam sir. Vijay sir please छोटकरीमा।
Thank you Arjunji, एकदमै सौहार्द भयो कार्यक्रम होइन, रमाइलो खालको प्रश्नहरू गर्नुभयो, मनका कुराहरू राख्न पनि पाइयो, कहिलेकाहीँ लेखिन्छ होइन, लेख्नभन्दा बोल्दाखेरि मजा आउँदो रहेछ। र म अन्तिममा एउटा के चाहिँ भन्न चाहन्छु भने अब जस्तो यो तपाईँले फ्लायरमा पनि लेख्नुभएको थियो होइन चुनावको कुरा है, अब यो चुनाव भन्ने कुरा चाहिँ कस्तो भने एउटा राजनीतिक दलको मात्रै विषय होइन, यो सबै नागरिकहरूको भविष्यसँग जोडिएको कुरा हो नि त। त्यसैले त्यो फागुन 21 को निर्वाचन जुन मिति छ नि त्यसलाई एउटा मिति मात्रै भन्दा पनि समग्र देशको जनताहरूले नै, पार्टीहरूले नै, सबैले चाहिँ के कुरा बुझ्नु चाहिँ जरुरी छ भने कसले जित्छ कसले हार्छ को आउँछ को जान्छ भिन्दै कुरा होला, तर निर्वाचन भएन भने चाहिँ त्यसले ल्याउने जुन परिणाम छ नि त्यो चाहिँ समग्र देशको लागि भयावह हुन्छ र त्यो जित्छु म हार्छु कि भनेर नगराउनेहरूको झन् ठुलो सर्वनाक हार हुन्छ होइन, अस्तित्व नै हराउन सक्छ। तसर्थ यो सबैजनाले चाहिँ जिम्मेवार भएर जसरी भए पनि फागुन 21मै चाहिँ यो निर्वाचन गर्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले पनि निर्वाचन नजिकै आइसक्यो, अब धेरै बाँकी छैन, त्यही पनि सरकार चेन्ज हुने कि भन्छन्, घरि के भन्छन्, यस्ता यस्ता हल्लाहरू आइरहेका हुन्छन्। यो चाहिँ कस्तो भने त्यो गर्नु भनेको चाहिँ तपाईँ आफूले आफ्नो घर बिगार्नु हो जस्तो लाग्छ मलाई मेरो व्यक्तिगत बुझाइमा। त्यसैले हरेक पार्टी, हरेक व्यक्ति, हरेकले चाहिँ जिम्मेवार हुनुपर्ने अवस्था छ, किनभने देश एकदमै तपाईँको सङ्गीन मोडमा छ। यतिखेर सबैले थाहा पाएको कुरा के हो भने तपाईँको इराकको राजनीतिलाई हेर्नुहोस्, तपाईँ बङ्गलादेशको राजनीतिलाई हेर्नुहोस्, तपाईँ भेनेजुएलाको राजनीति भयो, कोलम्बियाको राजनीति भयो, त्यहाँ पनि त दुई तिहाई जितेका बहुमत ल्याएका सरकारहरू थिए नि त। बहुमत ल्याएर दुई तिहाई ल्याएर जितेरै मात्रै पनि केही हुँदैन रहेछ कि जब जनतामा फ्रस्ट्रेसन भइरहेको छ नि होइन। त्यसैले त यो जनताको फ्रस्ट्रेसनलाई चाहिँ एड्रेस गर्न सक्नुपर्छ र त्यसको लागि ओभियसली नेतृत्व गर्ने राजनीतिक पार्टीहरूले हो, चाहे जुनसुकै पार्टी होस्, त्यसैले जसले आफूलाई नेता भनाउन चाहनुहुन्छ तपाईँहरू अलिकति सिरियस हुनुहोस्, त्यति मात्रै भन्न चाहेँ।
Beautiful, beautiful. Ram sir please.
धन्यवाद अर्जुनजी यो अवसरको लागि होइन। होइन गौतमजीले भन्नुभयो यो हाम्रो विचारधारा विचारहरू सबै मिल्यो भन्नुको मिल्यो, किन मिल्यो भनेदेखि हामी समकालीन हौँ, उमेरगत हिसाबमा हामी सबै, किनभने हामी पञ्चायत कालमा चाहिँ स्कुल पढ्थ्यौँ, हामीले बोल्न नपाएको, हामीले कुनै पत्रिका पढ्न पर्दाखेरि लुकाएर पढ्नुपर्ने, कुनै किताब पढ्दाखेरि लुकाएर पढ्नुपर्ने, कुनै नेताको भाषण सुन्न पर्यो भने चाहिँ हामी लुकुलुकी जानुपर्ने, त्यो चरण पार गरेर हामीले 46 सालमा आन्दोलनपछि चाहिँ यो बहुदल प्राप्तपछि हामीले बोल्न पाएका, नेताकोसँग चाहिँ पाएका हुने, त्यो हामीलाई थाहा छ नि त्यो होइन। त्यो कारणले गर्दाखेरि तपाईँ हाम्रो विचारधारा मिल्नुको कारण चाहिँ त्यो हो होइन। अनि म के भन्छु भने जुन चुनाव हुँदैछ सकभर नेपालको एउटै दलले चाहिँ जित दियोस्, बहुमत ल्याइदियोस्, त्यसले गर्दाखेरि चाहिँ किनभने 5 वर्षसम्म निर्धक्क उसले चाहिँ आफ्नो पोलिसीहरू लागू गरेर चाहिँ एउटा चाहिँ अगाडि बढ्न देश जुन हिसाबले गए पनि उसको पोलिसीमा देश हिँडोस् होइन, नराम्रो त पक्कै नहोला, राम्रै पोलिसी अवलम्बन गर्लान् होइन। त्यो तर भएन भनेदेखि चाहिँ अब खिचरिङ मिचरिङ भयो भने चाहिँ फेरि तपाईँको चाहिँ 3 महिना 6 महिनामा चाहिँ प्रधानमन्त्री फेरिरहने, नयाँ मन्त्री आइरहने, अनि त्यो नयाँ मन्त्री आउन साथ चाहिँ तपाईँको करप्सन कहाँबाट हुन्छ भन्नुलाई भने नयाँ मन्त्री आउन साथ त त्यो मन्त्री क्वार्टरमा त कार्पेट फेर्नु पऱ्यो, फर्निचर नयाँ पुरानो मन्त्रीले सबै समय उठाएर लगाएको घटनाहरू हामीले कतिचोटि रिपोर्टिङ गऱ्यौँ। नयाँ किन्न पऱ्यो, नयाँ के फ्रिज किन्न पर्ला, नयाँ केही किन्न पर्ला, अनि त्यहाँबाट के भन्छ भने तपाईँको चाहिँ 10% त सिधै खाना चाहिँ त्यो कर्मचारीहरूले कहाँ मिलाउने, हजुर मिलाउनु पर्छ यताउति भन्छ किन्ने ठाउँमा पनि। अनि त्यो हुँदाखेरि करप्सन चाहिँ त्यसै अनि अनावश्यक रूपमा चाहिँ देशको चाहिँ स्रोत र साधनको दोहन त्यहाँबाट हुन्छ। कमसेकम 5 वर्ष टिक्ने सरकार भयो भने ल 5 वर्षको बिचमा 2 पटक क्याबिनेट चाहिँ चेन्ज होला, तर स्थायित्व त हुन्छ नि सरकारको चाहिँ। कमसेकम अब मतदान गर्दाखेरि चाहिँ जनताहरूले चाहिँ त्यो चाहिँ त्यो हिसाबले चाहिँ ध्यान दिएर गरिदिए भनेदेखि चाहिँ गर्न सक्ने हो भने अवश्य पनि चेन्ज चाहिँ हुन्छ। अब पुराना नयाँ आइरहेको छैन, पुराना दललाई पनि कमसेकम दलले पनि अब चाहिँ हामी चाहिँ चेन्ज हुनुपर्छ। अब किनभने अब हामीले चाहिँ अब नाम त नभनौँ होइन, अब 38 सालदेखि लिएर अहिलेसम्म पनि त्यही तिनै व्यक्तिलाई भोट हालिरहेको अवस्था, तिनै व्यक्तिलाई भोट हालिरहनु चुनाव भयो कि उहाँहरूले मात्रै, उहाँहरूले अवसरै नपाउने अवस्था छ। वितृष्णा बढेको कारण चाहिँ त्यो पनि हो होइन। किनभने अब अर्को कुरो चाहिँ के भने जुन हिसाबले चाहिँ 2047 सालको संविधानले जुन हिसाबले चाहिँ व्यवस्था गरेको थियो नि, के अरे प्रतिनिधि सभा, राष्ट्रिय सभा, त्यसपछि चाहिँ जिल्ला विकास समिति, गाउँ विकास समिति, नगरपालिका, त्यसले गर्दा पोलिटिकल कार्यकर्ताहरू चाहिँ बढी इन्गेज हुने अवस्था पाउँथे, किनभने तपाईँको धेरै स्थानीय निकायहरू धेरै थिए। अब अहिलेको व्यवस्थाले के हो भनेदेखि तपाईँको चाहिँ त्यो पोलिटिकल राजनीतिमा लागेका मान्छेहरूमा चाहिँ त्यो अवसरै छैन, सीमित छ। त्यसले गर्दाखेरि के भने त्यो नराम्रो अवस्था चाहिँ अलिकति द्वन्द्वको अवस्था राजनीतिक रूपमा चाहिँ पार्टीहरू बिचमै आन्तरिक रूपमै चाहिँ त्यो खिचातानी हुनुको कारण चाहिँ त्यो पनि हो जस्तो लाग्छ होइन मलाई चाहिँ। अब जे होस्, अब चुनाव हुँदैछ, चुनाव त हुन्छ नै, किनभने मलाई जहाँसम्म लाग्छ, अब मेरो आफ्नो अनुमान त अब जे पनि हुनसक्छ। सर्वोच्च अदालतले भोलि पुनर्स्थापना स्वाट गरिदियो, बिचमा गरिदियो भने त त्यसले अर्को कोर्स लिइहाल्छ फेरि होइन। तर जहाँसम्म लाग्छ देश चाहिँ अहिले धेरै चाहिँ चुनावमय भएको छ होइन। काङ्ग्रेसको चाहिँ जुन हिसाबको जुन यो आज र भोलि हुने माओवादी त्यो विशेषले पनि एउटा दलहरूभित्र आन्तरिक लोकतन्त्र बलियो बनाउन पनि बल पुग्छ जस्तो लाग्छ। तपाईँले अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, म कार्यक्रम the bridge टकमा छु। कार्यक्रम ब्रिज टकमा नेपालका चिन्ता, चासो र भावनाहरूलाई प्रदेशबाट जोड्ने हाम्रो प्रयास रहन्छ। मैले राम सरसँग झन्डै 1.5 हप्ता अगाडि नै समय मागेको थिएँ, उहाँले मलाई समय दिनुभएको थियो। म तर राम सरसँग एउटा मिल्ने खालको एउटा व्यक्तित्वहरूको खोजीमा थिएँ, त्यस कारणले मैले उहाँलाई तुरन्तै बोलाएर अर्को कुनै चाहिँ व्यक्तित्वसँग राखेर कार्यक्रम गर्न सक्थेँ, तर मैले त्यसो गरिनँ। मैले राम सरसँग समय माग्दै म उपयुक्त पात्रहरूको संयोजन भयो भने मात्रै राम सर तपाईँलाई म कार्यक्रममा बोलाउँछु भनेको थिएँ। उहाँ मैले 1.5 हप्ता अगाडि उहाँसँग समय कन्फर्म गरे पनि मैले गौतम सरसँग हिजो मात्रै कन्फर्म भयो, विजय सरसँग कन्फर्म भइसके पछाडि मलाई लाग्यो यतिका व्यक्तित्वहरू जो मैले अलिक बढी जोड गरेको चाहिँ मिडियासँग जोडिएका, तपाईँहरू मिडियाभित्र बसेर त्यहाँ धेरै हेर्नु भएको छ, चाख्नु भएको छ, खेलाउनु भएको छ। म यहीँ आएर सुरु गरेको मेरो यो सञ्चारकर्मले मैले थुप्रै मान्छेहरूले छिचोल्ने मौका पाएँ भने त्यहाँबाट त मैले केही चिजहरू अझै कोट्याउने मौका पाउँदैछु। तपाईँहरूले त नेपालमै बसेर एक किसिमले उथल पुथल ल्याएका मान्छेहरूलाई मैले सँगै राखेर बोल्न पाएँ भने मैले पनि केही सिक्न पाउँछु र केही मेसेज पठाउन सक्छु भन्ने उद्देश्यका साथ यो कार्यक्रम गरिएको हो। धेरै धेरै धन्यवाद। र तपाईँहरूका केही लेखहरू मैले देखेको छु, राम सरका लेखहरू दसौँ हजार मान्छेले सेयर गरेका छन्, त्यसको मतलब त्यसमा गुदी छ भन्ने हो। गौतम सर आफै पनि प्रत्यक्ष कार्यक्रम चलाइरहनु भएको छ, मिडिया चलाइरहनु भएको छ, नेपालका नेताहरूसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, फिडब्याक लिने दिने काम गरिरहनु भएको छ भने त्यहाँ चिज छ, त्यो चिज चाहिँ पब्लिकसम्म मेरो थ्रुबाट जान गयो भने के फरक पर्ला भनेर मैले यो प्रयास गरेँ हौँ। विजय सर निरन्तर सकारात्मक सन्देश दिने, खास गरी लोकल कम्युनिटीमा त तपाईँले दिएका योगदानहरूको बारेमा थुप्रै प्रशंसाहरू मैले सुनेको छु। यी चिजहरूलाई एकै ठाउँ बटुलेर मेरो मिडिया मार्फत फाल्न पाएँ भने मेरो लागि पनि राम्रो होला भनेर मैले प्रयास गरेँ। यहाँहरूको समयको लागि हार्दिक आभार। अर्को एउटा चाहिँ के पनि हो भने आज मैले धैर्यतापूर्वक झन्डै 2 घन्टा लामो कार्यक्रम गरेँ। म युजुअली समय हेरेर नै तपाईँको योभन्दा बढी समय होइन भनेर 1 घन्टा 1 घन्टा 10 मिनटभन्दा उता मैले कार्यक्रम लम्ब्याएको छैन। मैले उहाँहरूलाई बोल्न रोकेकै छु। मैले तपाईँहरूलाई अलिकति फ्लुएन्टली बोल्ने मौका पनि दिएँ, जसबाट मैले केही सिक्ने, सुन्ने र दर्शकहरूले पनि केही मेसेज जाओस् भन्ने मेरो उद्देश्य थियो। कार्यक्रम अलि लामो भए पनि मलाई लाग्छ एउटा आइडिया बनाउनको निम्ति अघि राम सरले भने जस्तै ठुला मिडियाहरूले भनेको चाहिँ आइडिया जेनेरेसन गर्ने काम हो। सानातिना हल्का फुल्का घटनाक्रमहरूबारे जसले जताबाट पनि अहिले हात हातमा मिडिया छ आउँछ, तर ठुला मिडियाहरूले आइडिया बनाउनुपर्छ भने जस्तै हामीले आजको कार्यक्रममा 20वटा विषयमा आइडियाहरू हामीले सम्प्रेषण गरेका छौँ। मलाई आशा छ धेरैले मन पराउनु भएको छ। यद्यपि म आफू सेटिस्फाई छु। यहाँहरूको समयको लागि हार्दिक आभार।
धन्यवाद।
दर्शक महानुभावहरू, कार्यक्रम यही टुङ्ग्याउँछु। अर्को एउटा मौकामा म उहाँहरू तिनैजना राखेर म केही समयमा उहाँहरूले मलाई यदि समय दिनुभयो भने अलिकति छोटो विषयहरू अलिक धेरै भएको हुनाले अलि लामो हुन गयो। म अर्को पटक विषयवस्तु छोट्याउँछु र तपाईँहरू तिनैजनालाई अहिले नै मैले अर्को कार्यक्रमको लागि निम्ता गरेको छु। म यो चुनाव हुनुभन्दा अगाडि तपाईँहरू तिनैजना राखेर अर्को एउटा थोरै विषय राखेर अर्को एउटा एपिसोड गर्नेछु। तपाईँहरूको समयको लागि अहिले म आह्वान गर्छु र दर्शकहरूलाई पनि म ढुक्कका साथ हामीलाई प्रतीक्षा गर्न अनुरोध गर्छु। हस्, नमस्कार।
धन्यवाद, धन्यवाद।
नमस्ते।